यो के भन्छ ल्याब भइहाल्यो। अनि हाम्रो यो बिमाको extended counter, pharmacy, physiotherapy department, अनि गएर चाहिँ यो हाम्रो अस्ति मक ड्रिल गरेको केही फोटोहरू। हस्, धन्यवाद, thank you so much. Off गरेको।
धेरै धेरै धन्यवाद स्वागत मन्तव्यसहित अस्पतालको बारेमा प्रेजेन्टेसन राखिदिनु भएकोमा यस अस्पतालका निर्देशक डाक्टर त्रिभुवन चन्द्र झाज्यूलाई। र फेरि पनि म आसन ग्रहणको क्रमलाई नै जोड्न चाहन्छु। आसन ग्रहणको लागि जनस्वास्थ्य कार्यालय धादिङका प्रमुख अर्जुन पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा पत्रकार अशोक श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र अब भने हाम्रो यस अस्पतालमा फाल्गुन 28, 29 र 30 गते बागमती प्रदेश स्वास्थ्य निर्देशनालयको टिमबाट न्यूनतम सेवा मापदण्ड र क्लिनिकल अडिट मापन भएको थियो र उक्त एमएसएस टिमको तर्फबाट आफ्नो प्रेजेन्टेसन राखिदिनु हुन मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर रामचन्द्र सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस न्यूनतम सेवा मापदण्ड कार्यान्वयन कार्यक्रमका अध्यक्ष एवं यस अस्पतालका अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश स्वास्थ्य निर्देशालयका निर्देशकज्यू, विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, यहाँ उपस्थित स्वास्थ्य मन्त्रालयका प्रतिनिधिज्यू, धादिङ जिल्लाको जनस्वास्थ्य कार्यालयका प्रमुखज्यू, पत्रकार मित्रहरू, अस्पतालमा कार्यरत कन्सल्टेन्ट डाक्टर साहबहरू, अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी साथीहरू, अस्पतालमा कार्यरत सम्पूर्ण स्टाफहरू, सुरक्षा गार्ड लगायत सम्पूर्ण स्टाफहरूमा म यसको टिमको तर्फबाट धेरै धेरै न्यानो गुड मर्निङ भन्न चाहन्छु। र तपाईँहरूको सँगसँगै मिलेर हामीले यो 3 दिनसम्म चाहिँ यो एमएसएस प्रोग्राम भन्दाखेरि नै कस्तो खालको सिनारियो छ भन्दाखेरि चाहिँ अहिलेसम्म पनि एमएसएसको टिम आयो, इभ्यालुएसन गर्न आयो, अब के के न गरेर जाने भयो भन्ने खालको एक प्रकारको हाउगुजी क्रिएट भएको जस्तो स्थिति छ। त्यस्तो प्रकारको स्थिति होइन। खासमा चाहिँ हामी यो 3 दिन तपाईँहरू सँगसँगै बसेर एउटा जोइन्ट एसेसमेन्ट गर्ने हिसाबले यो टिममा चाहिँ हामी सँगसँगै तपाईँहरूको अस्पतालको डाक्टर त्रिभुवन चन्द्र झा पनि हुनुहुन्थ्यो र सबै विभागका विभागीय प्रमुखहरू, इन्चार्जहरू, त्यो विभागमा कार्यरत सम्पूर्ण स्टाफहरू हामी सबै सँगसँगै मिलेर जोइन्ट एसेसमेन्ट गरेका थियौँ। र यो कुनै एउटा ठुलो परिपाटी जस्तो खालको तरिकाले जुन प्रेजेन्टेसन गरिन्छ अथवा लिइन्छ, ग्रहण गरिन्छ, त्यसलाई हटाउन सकियो भने एमएसएस एउटा साधारण प्रक्रियाको रूपमा मात्रै लिनुपर्ने आवश्यकता म देख्दछु। त्यसो गर्न सकियो भने एमएसएस त दिनदिनै हुनुपर्ने कुरा हो, रेगुलरली अस्पतालमा भइराख्नुपर्ने कुरा हो। एमएसएस भएको 3 दिन चाहिँ अस्पताल दुलै सिँगारेको जस्तो तरिकाले सिँगार्ने अनि अस्पताल एमएसएस गइसकेपछि केही पनि नहुने भन्ने कुरा त त्यो कुराले त हामीलाई कहीँ पनि पुर्याउँदैन। तसर्थ एमएसएसलाई एउटा एकदमै सामान्य ग्रहणको सामान्य रूपमा लिन सकियो भने योभन्दा राम्रो भएर जान्छ जस्तो मलाई लाग्छ। र तपाईँहरूको तर्फबाट तपाईँहरूकोले यो 3 दिनमा जुन सहयोग पुर्याउनु भयो हामीलाई, हाम्रो टिमलाई सँगसँगै बसेर बेलुकाको 5-6 बजेसम्म जुन इभ्यालुएसन गर्ने क्रममा पनि तपाईँहरूको तर्फबाट जुन साथ भएको थियो त्यो साथको लागि चाहिँ म अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्षज्यू, यस अस्पतालका निर्देशकज्यू, अस्पतालमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो क्रममा हामीले फिल गरेको, इभ्यालुएसनको क्रममा फिल गरेको तपाईँहरूको स्थानीय सरकार पनि छ यो धादिङ जिल्ला अस्पतालमा पनि अन्य ठाउँमा जस्तै स्थानीय सरकारको प्रतिनिधित्व चाहिँ मैले देख्न सकिनँ। नगरपालिकाको प्रमुख अथवा स्थानीय वडा प्रतिनिधिहरू पनि आउनुभएको भए चाहिँ यो प्रेजेन्टेसनमा अझै राम्रोसँग डिस्कसन गर्न पाइन्थ्यो होला। किन भन्दाखेरि अस्पताल र स्थानीय सरकारसँगको समन्वय र सहकार्यले चाहिँ धेरै कुराहरू गर्न नसकेका कुराहरूलाई अगाडि बढाउन सकिने आधार पनि देखिन्छ जस्तो मलाई लाग्दछ। मैले यो 3 दिनको यो प्रेजेन्टेसन हाम्रो मात्र प्रेजेन्टेसन होइन, हामीले तपाईँहरूलाई स्कोर गर्ने, तपाईँहरूको मूल्याङ्कन गर्ने भन्ने त्यो लेभलको हैसियत हामीसँग मात्रै हुँदैन। यो तपाईँहरूले एक वर्षसम्म, विगत एक वर्षसम्म निरन्तर गर्नुभएको कामको जोइन्ट इभ्यालुएसन, तपाईँहरू सँगसँगै बसेर गरिएको इभ्यालुएसनको प्रतिवेदन मात्रै मैले पेस गर्ने अनुमति चाहन्छु निर्देशकज्यूको मार्फतबाट, किन भन्दाखेरि स्वास्थ्य निर्देशनालयको निर्देशक नै यहाँ आउनुभएको अवस्थामा यो प्रेजेन्टेसन गर्न पाइएको कारणले पनि तपाईँहरूलाई आगामी दिनमा यो प्रेजेन्टेसनले देखाएको अथवा हाम्रो इभ्यालुएसनले देखाएको कुरामा केही कुरामा कमजोरी छन्, सुधार गर्न पर्ने छ भने पनि अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, निर्देशकज्यू यहीँ हुनुहुन्छ, तपाईँहरूलाई यसले सहज बनाउनेछ। र सुधार गर्नु, पहिलाको भन्दा सुधार गर्नुभएको कुराहरू छन् भने पनि तपाईँहरू एकदमै ठुलो धन्यवादको पात्रहरू हुनुहुनेछ। प्रेजेन्टेसन सुरु गरौँ। यो इभ्यालुएसनको क्रममा हाम्रो जोइन्ट टिम थियौँ। म त्यसको नेतृत्वकर्ताको रूपमा हेटौँडा अस्पतालको डाइरेक्टर, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाइरेक्टरको रूपमा यहाँ उपस्थित भएको थिएँ। त्यस्तै डाक्टर माधव पौडेल हुनुहुन्थ्यो, स्वास्थ्य निर्देशनालयको मेडिकल अफिसर। यशोदा बराल म्याडम हुनुहुन्थ्यो, उहाँ रामेछाप अस्पतालको मेट्रोन हुनुहुन्छ। सुशील आचार्य सर हुनुहुन्थ्यो, एमएसएसको फोकल पर्सन बागमती प्रदेश। बबिता रेग्मी म्याडम हुनुहुन्थ्यो, एमएसएस अफिसर, स्वास्थ्य निर्देशनालय बागमती प्रदेश। त्यस्तै यसै अस्पतालका अस्पताल निर्देशक डाक्टर त्रिभुवन चन्द्र झा पनि हुनुहुन्थ्यो र साथै धादिङ अस्पतालको सम्पूर्ण टिम हामीसँग यो 3 दिनमा सँगसँगै हुनुहुन्थ्यो। यो एमएसएसको अब्जेक्टिभ के हो भन्ने कुराहरू मैले अघि पनि केही कुराहरू जनाएँ। यो हामीले तपाईँहरूलाई इभ्यालुएसन गर्ने भन्दा पनि यो जोइन्ट एसेसमेन्ट थियो। यसबाट आएको परिणामले हामी एकअर्कालाई मोटिभेट गर्न चाहन्थ्यौँ र एमएसएसलाई अझै इम्प्रुभ गरेर लिएर जान चाहन्छौँ। यसले गर्दाखेरि तपाईँहरू र हामी बिचमा गरेको जोइन्ट अब्जर्भेसनलाई चाहिँ हामीले तपाईँहरूको बिचमा चाहिँ आज प्रेजेन्टेसन गर्ने अनुमति चाहन्छु। यसले चाहिँ हाम्रो तर्फबाट केही कुराहरू देखेका छन्, कमजोरी देखेको छन् भने त्यसलाई चाहिँ हामी सुधार गर्नको लागि चाहिँ हाम्रो टिमबाट पनि तपाईँहरूलाई हामीले केही कुराहरू भन्नेछौँ र एक्सटर्नल कोचिङको रूपमा, फिडब्याकको रूपमा चाहिँ त्यसलाई हामीले दिनेछौँ। त्यस्तै हामीले यो सँगसँगै विगतका केही वर्षदेखि हामी सँगसँगै एमएसएस र क्लिनिकल अडिटलाई सँगसँगै गर्ने जुन पद्धति छ, एमएसएस मात्र गर्दाखेरि के देखिन्थ्यो भन्दाखेरि अस्पतालमा भएको कुराहरू मात्र सरसर्ती सरसर्ती हेर्दाखेरि कुराहरू छ, सामानहरू छ भने स्कोरिङ भइरहेको अवस्था, तर क्लिनिकल अडिट साथमा नहुँदाखेरि चाहिँ ठ्याक्कै त्यसलाई प्र्याक्टिस गरिएको छ कि छैन, प्र्याक्टिस गरेर चाहिँ मिनिमम सर्भिस स्ट्यान्डर्डलाई हामीले अप्टिमम सर्भिस स्ट्यान्डर्डमा लान सकिरहेको छौँ कि छैनौँ भन्ने कुरालाई चाहिँ जब क्लिनिकल अडिट सँगसँगै आयो, क्लिनिकल अडिटलाई हामीले सँगसँगै लान सक्यौँ भने चाहिँ हाम्रो जुन मिनिमम सर्भिस स्ट्यान्डर्ड भनेको छौँ त्यसलाई क्लिनिकल अडिट हामीले गर्न सक्यौँ भने चाहिँ अनि हामीले त्यसलाई चाहिँ अप्टिमम सर्भिस स्ट्यान्डर्डमा चाहिँ लिएर जानको लागि चाहिँ हामीले यो क्लिनिकल अडिट गर्ने गर्दछौँ। जाउँ सर। मैले अघि पनि भने, हामीले मिनिमम सर्भिस स्ट्यान्डर्ड त हामीले गरिरहेको प्रोग्राम थियो, त्यसमा हामीले क्लिनिकल अडिट गर्न सक्यौँ, रेगुलरली क्लिनिकल अडिट गर्न सक्यौँ भने बल्ल हामीले अप्टिमम सर्भिस स्ट्यान्डर्डहरू चाहिँ एटेन्ड गर्न सक्छौँ। यसको क्लिनिकल अडिटको एउटा चक्र छ। यो चाहिँ कस्तो हो भन्दाखेरि यो निरन्तर घुमिराख्ने चक्र हो, यसलाई कतै ब्रेक गर्न पाइएन। सुधारलाई दिगो बनाउने चाहिँ मेन यसको उद्देश्य हो। त्यसको लागि चाहिँ हामीले वार्षिक अडिटको योजना बनाउनुपर्छ, मापदण्ड चयन गर्नुपर्छ, त्यसपछि कार्य सम्पादन मापन गर्नुपर्छ र सुधार गर्नुपर्छ। यसलाई रेगुलरली रूपमा, वार्षिक रूपमा तपाईँहरूले चक्रको रूपमा यसलाई कतै ब्रेक नगरिकन अपनाइराख्ने राखियो भने चाहिँ हामीले मिनिमम सर्भिसलाई चाहिँ अप्टिमम सर्भिसमा लिएर जान सकिन्छ। स्वमूल्याङ्कन गर्नुपर्छ, संस्थाले गर्नुपर्छ, त्यसलाई मासिक रूपमा गर्नुपर्छ। समकक्षीबाट गरिने अडिट उही तहको शाखाबाट त्रैमासिक रूपमा गरिन्छ भने बाह्य अडिट माथिल्लो तहबाट गरिने अर्धवार्षिक वा वार्षिक रूपमा चाहिँ हामी जस्तो टिमहरू आएर बाहिरबाट आएर गर्ने गरिन्छ। यो कसरी गरिन्छ भन्दाखेरि 2077 को क्लिनिकल अडिट सञ्चालन कार्यविधि निर्देशिका छ, यसलाई बेस भएर चाहिँ हामीले क्लिनिकल अडिटलाई चाहिँ सञ्चालन गर्छौँ। अगाडि जाउँ सर। यसको चाहिँ अब मेन उद्देश्य भनेकै सुधार गर्ने हो। यो एउटा निरन्तर चलिरहने प्रक्रिया हो, चक्र हो। र यसमा चाहिँ के कुरा ध्यान दिनुपर्दछ भन्दाखेरि चाहिँ विगतको वर्षमा आएको भन्दा स्कोरभन्दा चाहिँ क्लिनिकल अडिटको स्कोर चाहिँ कम नहोस् भन्ने उद्देश्य चाहिँ संस्थाले राख्नुपर्छ। त्यही भएर मासिक रूपमा, त्रैमासिक रूपमा र वार्षिक रूपमा गर्ने क्रममा चाहिँ यो चाहिँ मेन हो भन्ने सोच्नु पर्यो। यसमा तल आयो भने चाहिँ हामीले दिइरहेको सर्भिसहरू स्ट्यान्डर्ड भएनन्, क्वालिटी सर्भिस हामीले दिन सकेनौँ भन्ने कुरालाई ध्येयमा राखेर चाहिँ क्लिनिकल अडिटको स्कोरलाई चाहिँ तपाईँहरूले सधैँ आफ्नो पहिलाको आएको स्कोरकै दाँजोमा अथवा त्यसलाई सुधार गर्ने, क्रमिक रूपमा सुधार गर्ने उद्देश्य साथ अगाडि बढ्नुपर्छ। यो क्लिनिकल अडिटको क्रममा डेमोन्स्ट्रेट गरेका केही पिक्चरहरू छन्, तपाईँहरूले नै गर्नुभएको हो। हाम्रो इभ्यालुएटर म्याडम त्यहाँ हुनुहुन्थ्यो। अब हामीले इभ्यालुएसनको क्रममा, क्लिनिकल अडिटको इभ्यालुएसनको क्रममा इमर्जेन्सी डिपार्टमेन्टबाटै सुरु गरेर हेर्दाखेरि चाहिँ हेल्थ वर्करले हाम्रो आजको यो इभ्यालुएसनको क्रममा हेल्थ वर्करहरू नै इन्भल्भ हुनुहुन्थ्यो, बिरामीलाई रिसिभ गर्ने, विलचेयरमा रिसिभ गर्ने, त्यसपछि इमर्जेन्सीमा लगेर उपचार गराउनलाई स्टाफहरू नै इन्भल्भ भएको देखियो। प्याथोलोजी सर्भिस राम्रोसँग सञ्चालन भएको देखियो। त्यस्तै इन्फेक्सन प्रिभेन्सन, म्याटर्निटी वार्ड र आउट पेसेन्ट डिपार्टमेन्टमा राम्रोसँग म्यानेज गरिएको देखियो। र अघि पनि डाक्टर त्रिभुवनले भनेको जस्तै सेपरेट बिमा काउन्टर र सेपरेट फार्मेसी फर बिमा पेसेन्ट लागू गरिएको अवस्था देखियो र बायोमेडिकल र मेडिकल रेकर्ड चाहिँ राम्रोसँग म्यानेज गरिएको अवस्था देखियो। त्यस्तै ओपिडीकै लागि सञ्चालन गर्नको लागि भनेर एउटा सेपरेट स्थानमा ओपिडी सञ्चालन गरिरहेको अवस्था देखियो। Screening counter with the help desk सँगसँगै ओपिडीमा म्यानेज गरिएको देखियो। इमर्जेन्सीमा एमडिजिपीको सर्भिस एभाइलेबल रहेको अवस्था पायौँ। मक ड्रिल गरिसक्नु भएको अवस्था रहेछ। त्यस्तै प्याथोलोजी सर्भिसलाई राम्रोसँग सञ्चालन भएको अवस्था देखियो। क्लिनिङको विषयमा पनि धादिङ अस्पताल को अवस्था जुन स्ट्रक्चर छ, यो स्ट्रक्चरको हिसाबले वेल म्यानेज जस्तै नै देखियो। Medicine inventory was also well maintained. त्यसपछि स्टाफहरूलाई आइपिसीको ट्रेनिङ दिएको रहेछ, पहिला पनि दिएको रहेछ। त्यो कारणले donning, doffing, hand hygiene, gloves लगाउने, उतार्ने सबै कुराहरूको र वेस्ट म्यानेजमेन्टलाई राम्रोसँग व्यवस्थापन गरिएको देखियो र पेसेन्ट फिडब्याकहरू पनि लिएर मेन्टेन गरेको जस्तो देखियो। यो क्लिनिकल अडिटको मात्रै मैले कुरा गरिरहेको छु, राम्रो पक्षको कुरा गरिरहेको छु। तपाईँहरू सबैलाई, यो सबै टिमलाई चाहिँ डाक्टर त्रिभुवन विशेष गरी र अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको अध्यक्षज्यू लगायत सम्पूर्ण अस्पतालमा काम गर्ने तल्लो लेभलदेखि, म माथिबाट आउन चाहदिनँ, तल्लो लेभल यो यहाँ कुरा गरिरहेको छौँ हामीले इन्फेक्सन प्रिभेन्सनको, सरसफाइको कुरा गरिरहेछौँ भने सरसफाइकर्मी जो हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले सबैले तालीले उहाँहरूलाई उ गरिदिनुहोस्। त्यस्तै तपाईँहरूको अस्पतालमा काम गर्ने सुरक्षाकर्मीहरू जो हुनुहुन्छ उहाँहरूले दिनरात खटेर जुन सुरक्षा प्रदान गरिराख्नु भएको छ त्यसलाई पनि तपाईँहरूको सम्पूर्णको तर्फबाट उहाँहरूलाई तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो तपाईँहरू सबैको टिमको टिमवर्क हो। यो टिमवर्कलाई कहिले पनि तल हुन नदिनुहोस्। केही कुराहरू देखिएका छन्, नयाँ मेडिकल सुपरिन्टेन्डेन्ट आउँदाखेरि दिलले स्वीकार गर्न नसकेको हो कि पुरानो मेसुसँग अलि बढी झिमझिम भइसकेको भएको कारणले स्वीकार गर्न नसकेको हो कि भन्ने जस्तो पनि कतै कतै देखिन्थ्यो। तर फेरि स्कोर हेर्दाखेरि त्यस्तो देखिएन। किन भन्दाखेरि यो सम्पूर्ण टिमले डाक्टर त्रिभुवन आइसकेपछि पनि मलाई याद छ, डाक्टर त्रिभुवन भनेको मलाई के कस्तो लाग्थ्यो भन्दाखेरि एमएसएस इभ्यालुएसन भनिसकेपछि डाक्टर त्रिभुवन त एउटा पायोनियर हुनुहुन्थ्यो र अहिले पनि डाक्टर त्रिभुवन पायोनियर नै हुनुहुन्छ। उहाँ प्रिभियस स्कोर तपाईँहरूको क्लिनिकल अडिटमा 72 प्राप्त भएको रहेछ र मेन चाहिँ हामीले फोकस चाहिँ यो क्लिनिकल अडिटलाई नै दिएका छौँ। धेरै पनि एक्सपेक्ट नगरौँ न। ल, कङ्ग्रेचुलेसन्स। यो 81 को हकदार सबै सम्पूर्ण तपाईँहरू स्टाफहरू हुनुहुन्छ, जसले चाहिँ हाम्रो इभ्यालुएसनको क्रममा तपाईँहरूको वार्डमा तपाईँहरूले एमएसएस एउटा पाटो छ है, एमएसएसलाई अहिले बिर्सिनुहोस्, फेरि एमएसएसमा त स्कोर तल आयो भने रिसाउन पाइँदैन, ठुस्किन पाइँदैन। एमएसएस एउटा पाटो हो, त्यो सधैँ बुझ्न जरुरी के छ भन्दाखेरि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि एमएसएस स्कोर गर्न आयो, होडबाजी चलेको छ, कसले 85 ल्याउने, कसले 86 ल्याउने, कसले 87 ल्याउने। हामी त्यो होडबाजीको क्रममा के कुरा बिर्सिरहेको छौँ भन्दाखेरि बिरामीको सेवा चाहिँ बिर्सिरहेको छौँ, स्कोरतिर लागिरहेको छौँ। त्यसले चाहिँ हाम्रो अस्पताललाई साँच्चै राम्रोसँग सुधार गरेर लिएर जाँदैन। सुधार गर्न पर्ने त के हो भन्दाखेरि यो हो, क्लिनिकल अडिट चाहिँ सुधार गर्न पर्ने हो। हामीले थोरै बिरामीको सेवा दिए पनि त्यो थोरै बिरामीको दिइरहेको सेवामा हामीले क्लिनिकल अडिटमा पास भएर राम्रो गरेर बिरामीलाई क्वालिटी सर्भिस प्रोभाइड गरिरहेको छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र यो 81 स्कोरको लागि तपाईँहरू सबैलाई बधाई। इमर्जेन्सी डिपार्टमेन्ट, इनपेसेन्ट सर्भिसको सर्भिसहरूमा, प्याथोलोजी सर्भिसमा, रेडियोलोजी सर्भिसमा, आउट पेसेन्ट सर्भिसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ कुनमा अलिकति कम छ भने त्यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने कुराहरू तपाईँहरूले अवलम्बन गर्नुहुन अनुरोध गर्दछु। र टोटल स्कोर 81 ल्याएको थियो। अब केही करेक्सन गर्नुपर्ने कुराहरू छन्, ती करेक्सन गर्नुपर्ने कुराहरूलाई पनि मैले यहाँ उच्चारण गरेर भन्न चाहेँ। ट्रायज एरियालाई अलिकति म्यानेज गर्नुपर्ने जस्तो देखिन्छ। Narcotic drug inventory with lock सिस्टमको पनि अलिकति केही करेक्सनहरू कुनै पनि ठाउँमा त्यसलाई अझै राम्रोसँग व्यवस्थापन गर्नुपर्ने देखिन्छ। त्यस्तै standard score system to be maintain at specified areas भनेर लेखिएको छ। त्यस्तै BLS, ACLS, PTC orientation should be given to all staff। त्यसपछि डिकन्टामिनेसन एरिया चाहिँ इआरमा अलिकति म्यानेज गरेर राख्नुपर्ने जस्तो देखियो। अनि ह्यान्डओभर र रिफरल सिस्टम अलि म्यानेज गर्नुपर्ने देखियो। रेकर्ड रेजिस्टर of patient reassessment, consultation with timing should be maintained। अनि त्यसपछि OPD screening to be conducted by paramedics। अब तपाईँहरूले मेन कुर्नु भएको त यो थियो जस्तो लाग्छ मलाई। एमएसएस क्लिनिकल अडिटमा मलाई लाग्छ कसैले त्यति ध्यान पुऱ्याउनु भएन, त्यही पनि तपाईँहरूको स्कोर चाहिँ क्लिनिकल अडिटमा माथि गएको जस्तो देखिन्छ। एमएसएसको क्रममा आउँ। एमएसएसको क्रममा तपाईँहरूले नयाँ इनिसिएसनको रूपमा इन्डोस्कोपी सर्भिस स्टार्ट गर्नुभएको रहेछ। सेपरेट बिमा counter, pharmacy counter as well as ticket counter, expansion of physiotherapy service अनि बर्दिङ सेन्टर पनि सञ्चालन गर्नुभएको रहेछ। तर बर्दिङ सेन्टर मैले हेर्दा चाहिँ त्यो सञ्चालन नगरेको भए पनि हुन्थ्यो जस्तो लाग्छ। त्यो एमएसएसको लागि मात्र सञ्चालन गरिएको जस्तो देखियो। मैले अघि जे भन्न खोजेँ त्यो त्यही हो, एमएसएसको लागि सञ्चालन गर्न खोजियो, तर करिडोरमा बर्दिङ सेन्टर नगरेको भए नि हुन्थ्यो जस्तो लाग्छ। किनभने त्यसलाई गरेर भोलि अब हामी गइसकेपछि त्यो सञ्चालन रेगुलरली गर्न सकिँदैन भने अब आजको दिनलाई देखाउनको लागि मात्र त्यो नगर्दा पनि हुन्छ। त्यसलाई भोलि पनि अब तपाईँहरूले कन्टिन्यू गर्ने हो त? यदि होइन भने त्यसको कुनै रोल छैन। हो, तपाईँले भोलि तपाईँ स्पेस बनाउनु भयो अर्को बिल्डिङ, अनि बर्दिङ सेन्टर अहिले भएन भनेन तपाईँले बल्ल भन्न पाउनुहुन्छ हामीसँग बर्दिङ सेन्टर छैन भनेर मन्त्रालयमा माग गर्न सक्छ। अहिले बर्दिङ सेन्टर देखाइदिनु भयो, स्कोर पाउनुभयो भने त अनि तपाईँले बर्दिङ सेन्टरको माग कसरी गर्न पाउनुहुन्छ? मागै गर्न पाउनुहुन्न त। बर्दिङ सेन्टर पनि छ भन्नुभएको छ, कुरुवा घर पनि छ भन्नुभएको छ, आइसियु पनि छ भन्नुभएको छ, अनि छैन के त? बजेट कहाँबाट हाल्ने? त्यो कारणले गर्दाखेरि छैन पनि भन्न सक्नु पर्यो। छैन भन्दा भन्दै पनि उत्कृष्ट काम गर्दाखेरि भएका डिपार्टमेन्टलाई राम्रोसँग सञ्चालन गर्न सक्ने स्कोर त सेम नै आउँछ। किनभने त्यसलाई भएका सर्भिसलाई 100% गराएर लिएर जाउँ त। क्लिनिकल सर्भिसमा पनि लगभग लगभग 70-80, म्यानेजमेन्टमा र एचआर र एसेसरी सर्भिसमा त तपाईँहरूको अलवेज मोर देन 90 आइरहेको अवस्था छ भने यत्तिकै पनि स्कोरिङ राम्रो भएर जान सक्ने अवस्था रहन्छ। त्यस्तै सोसियल अडिट र ग्रिभियन्स म्यानेजमेन्ट सिस्टम राम्रोसँग म्यानेज भएको देखियो। Daily morning conference with complete record and प्रेजेन्सको अवस्था रह्यो। रेगुलर एमएसएसको सेल्फ एसेसमेन्ट र एक्सन प्लान बनाएर त्यो सम्बन्धी काम गरिरहेको अवस्था देखियो। त्यस्तै complete information with navigation system arrow लगाएर केही देखाउने कोसिसहरू गरिएको रहेछ, त्यसलाई पनि एउटा नवीनतम प्रयासको रूपमा लिन सकिन्छ। त्यस्तै क्युआई कमिटी गठन भएको अवस्था रहेछ, सोसियल अडिट भइसकेको अवस्था रहेछ र बर्थ सर्टिफिकेटको साथीहरूले हाम्रो इभ्यालुएसनको क्रममा पनि कुरा गर्दै हुनुहुन्छ। बर्थ सर्टिफिकेट चाहिँ धादिङ अस्पतालको राम्रो रहेछ, उत्कृष्ट रहेछ, अरू अस्पतालले पनि सिक्न जरुरी छ भन्ने खालको देखिएको थियो। जस्तो छ त्यसको लागि म फेरि फेरि पनि तपाईँहरूको टिमलाई धन्यवाद दिन चाहेँ। त्यस्तै तपाईँहरूको इमर्जेन्सीमा हेर्दाखेरि चाहिँ well managed disaster management plan देखियो। ब्लू कोड सिस्टम चाहिँ प्र्याक्टिसमा रहेको देखियो। लेबर रुम, ओसिएमसी रुम पनि वेल म्यानेज रहेको देखियो। फिजियोथेरापी सर्भिस भर्खरै एक्सपान्सन गरिएको रहेछ, उत्कृष्ट राम्रोसँग सेवा प्रदान गरिएको देखियो। त्यस्तै स्पेसल क्लिनिकहरू पनि राम्रोसँग म्यानेज गरिएको देखियो। OPD, lab, USG, X-ray, echo, ECG service, postmortem service पनि एमएसएसको क्राइटेरिया बमोजिम सञ्चालन रहेको देखियो। त्यस्तै अघि मैले धन्यवाद दिएँ तपाईँहरूको वेल ट्रेन्ड सेक्युरिटी स्टाफहरूलाई, उहाँहरूले अस्पतालको सम्पूर्ण सुरक्षामा जुन ध्यान दिइराख्नु भएको छ त्यो राम्रोसँग म्यानेज गरिरहेको जस्तो देखियो। डिजास्टर स्टोर चाहिँ पनि राम्रोसँग म्यानेज रहेको देखियो। हाउसकिपिङ डिपार्टमेन्ट पनि तपाईँहरूको एमएसएस स्कोरिङ मध्ये हाउसकिपिङ डिपार्टमेन्टले पनि मलाई लाग्छ 100% स्कोर गरेको छ जस्तो लाग्छ। त्यो डिपार्टमेन्टलाई पनि धन्यवादको पात्रहरू हुनुहुन्छ। त्यस्तै इन्फेक्टेड वेस्टलाई अटोक्लेभ गर्ने व्यवस्थापन गरिएको रहेछ। रिपेयर एन्ड मेन्टेनेन्स विभाग पनि राम्रोसँग म्यानेज गरिएको रहेछ। मक ड्रिल सञ्चालन गरिएको छ। ड्युटी रोस्टर प्रत्येक डिपार्टमेन्टमा मेन्टेन गरेर राखिएको अवस्था छ। सोच्नुहोस्।
ल एमएसएस स्कोर पक्कै एकछिन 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 एकछिन, जति भए पनि गाली गर्न पाइँदैन, रिसाउन पाइँदैन, ठुस्किन पाइँदैन भन्ने शर्तसहित र यो जति आएको भए पनि धेरै राम्रो उत्कृष्ट अङ्क हो भन्ने अर्थमा बुझ्नुहोस् र तपाईँहरूको टिम वर्कको कारणले आएको हो भन्ने बुझ्नुहोस्। यो टिम वर्क अझै बरकरार रहेन भने योभन्दा हामी तल जान पनि सक्छौँ र यो टिम वर्कलाई अझै बेटर बनाएर लिएर जान सकियो भने यो स्कोर त केही पनि होइन, योभन्दा धेरै राम्रोसँग स्कोर गर्न सक्छौँ। र दुईटा तिनवटा कुराहरू मात्रै छ यो अस्पतालले मैले पर्सनली रूपमा फिल गरेको। एउटा आइसियुको व्यवस्थापन राम्रोसँग गरिदिनुहोस्, स्पेस म्यानेज गरिदिनुहोस्। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, स्थानीय तहको सरकारको कोही व्यक्ति हुनुहुन्छ भने उहाँहरूसँग पनि सहयोग लिनुहोस्। आइसियुको सेपरेटसँग म्यानेज गरिदिनुहोस्, पोस्टअपको सेपरेट म्यानेज गरिदिउँ। हामीले स्कोर त के हो भन्दाखेरि आयो, इभ्यालुएसन गऱ्यौँ, साथीहरूले मेहनत गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ। सानोतिनो मेहनतले यत्रो अस्पताल चल्दैन। डाक्टर त्रिभुवन आउनु भएको छ, धेरै मेहनत गर्नुभएको छ, दिनरात नभनिकन मेहनत गर्नुभएको छ, अस्पतालको नजिकै बस्नु भएको छ। होइन भने मेसुहरू प्रायः जसो 4 किलोमिटर पर बसेर कलको भरमा फोनको भरमा म्यानेज गर्थ्यौँ। उहाँ पर्सनल्ली प्रेजेन्ट भएर हरेक कललाई एटेन्ड गर्नुभएको छ। अध्यक्षज्यू यस्तो एक्टिभ इन्भल्भ हुने अध्यक्षज्यू पाउनु भएको छ। हतार हतार गरी गरी काठमाडौँ गएको मान्छे यो प्रेजेन्टेसनको लागि मात्रै भनेर आउनु भएको छ, त्यो पनि हाम्रो लागि सौभाग्य हो। किन भन्दाखेरि हामीले अध्यक्ष पाएनौँ यो प्रेजेन्टेसनको क्रममा पनि भने पनि हामीले सुधार तपाईँहरूलाई के के गर्न पर्ने भन्ने कुरा पनि जानकारी दिन पाउँदैनौँ, उहाँले पनि ग्रहण गर्न पाउनुहुन्न र हाम्रो टिमलाई व्यवस्था गरेको जस्तो फिलिङ हुन्थ्यो, त्यो फिल हुन दिनुभएको छैन। हामी सँगसँगै फोनमा प्रथम दिनदेखि नै कन्ट्याक्टमा हुनुहुन्छ, त्यो दिनमा आउँछु भन्ने कुरा गरिराख्नु भएको छ भने लिड गर्न खोजिराख्नु भएको छ, सुधार अस्पताललाई सुधार गरेर देखाउन खोजिराख्नु भएको छ भने उहाँबाट पनि हामीले राजनीतिक प्रतिबद्धतासहित यो अस्पताललाई सुधार गर्न म्याक्सिमम् गेन गर्ने हो। हाम्रो त स्वार्थ के हो, सबै स्वार्थी हुनुपर्छ कि अस्पतालको टिम स्वार्थी भएर चाहिँ अस्पतालको सुधार गर्ने हो। उहाँहरूको स्वार्थ चाहिँ अस्पताललाई यो आफ्नो पालामा सुधार गर्न पायो भने चाहिँ त्यो पब्लिकले फिल गर्न पायो भने भोलि आफूलाई अन्यत्रको प्लेटफर्ममा पनि राम्रो, योभन्दा राम्रो काम गर्ने अपर्च्युनिटी पाउँछ भन्ने स्वार्थ रहनुपर्छ। त्यो कारणले गर्दाखेरि यो टिमलाई म फेरि धन्यवाद दिन चाहेँ। अब चाहिँ स्कोरमा जाउँ जस्तो लाग्यो, धेरै भयो। Congratulations all hospital team. अझै सस्पेन्स छ। ल ल 80 भनेको डिस्टिङसन हो। यो डिस्टिङसन सम्पूर्ण तपाईँहरूको टिम वर्कको कारणले गर्दाखेरि आएको हो र मैले भनेको अघि भने दिएको सुझाव अनुसार दुईवटा तिनवटा मात्र काम गर्न सकियो भने यो 80 चाहिँ 86मा पुग्नको लागि केही पनि समय लाग्ने छैन। र फेरि अर्को कुरा चाहिँ अहिले भइरहेको कुरामा यो जति गरे पनि हुँदो रहेछ भनेर धेरै निराशा आउन थाल्यो। आफ्नो टिम कमान्डरलाई मानिएन भने स्कोर फेरि घट्न पनि बेर लाग्दैन। टिम कमान्डर भनेको कस्तो हुन्छ भन्दाखेरि मैले अस्ति एउटा कार्यक्रममा सहभागी हुने बेलामा हाम्रो त्यो एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा म थोरै किस्सा सुनाउन चाहेँ, सरी 2 मिनट मात्र लिन्छु। किस्सा त्यो एउटा जिब्रोको कथा भन्दो रहेछ के, जिब्रो बिचमा बस्ने, बोलेको बोले बोलेको बोले गर्ने, यो हात मुटु खुट्टा चाहिँ साइड साइडमा बसेर डिस्टर्ब गरेको गरे गर्दो रहेछन्। बोलेको बोले गर्दा त्यो जिब्रो खालि त्यसले मात्र खाएको छ, स्वाद लिएको छ, त्यसले मात्र लिएको छ, खाना खाएको छ, सबैभन्दा स्वादिलो चाहिँ त्यसलाई चाहिने। मेन काम चाहिँ हामीले गर्नुपर्ने, हिँड्दिनँ हामीले गर्नुपर्ने, मुटु धड्किन म पर्ने होइन। त्यो जिब्रो चाहिँ त्यसलाई चाहिँ अब असफल बनाउनु पर्यो भनेर चाहिँ मुटुले अब धड्किन छोडिदिन्छु भन्न थालेछ, खुट्टाले पख्तलाई हिँड्न छोडिदिन्छु भने हातले चाहिँ मैले काम नगरिदिनु भने त्यो जिब्रोले के गर्छ भनेर सबले मिलेर चाहिँ आन्दोलन गर्ने विचार गरेछन्। त्यसपछि जिब्रोलाई असफल बनाउनलाई चाहिँ सब टिम मिलेर आन्दोलन गर्ने क्रममा हात अब त्यसपछि एक महिनासम्म हात कामै नगरिकन बसिसकेपछि त हातै जाम भयो, खुट्टा काम गर्दिनँ भनेर बसेको त खुट्टै जाम भयो, मुटु धड्किन्न भनेर बसेको त मुटु पनि त्यो मर्ला जस्तो तरिकाले अब नधड्किसकेपछि मुटुको काम के भएर रोकेर राखिरहेछ, त्यो पनि मर्ला जस्तो स्थिति भइसकेपछि अनि फेरि बैठक बसेर चाहिँ जिब्रोजी हजुरले अब हजुरलाई हामी मुखले पनि के चिज गरेर रहेछ, भित्र हाल मैले चाहिँ म आ गरिदिनु पर्ने, मैले चाहिँ स्वाद केही नपाउने, अनि नाकले भन्दो रहेछ म सुमा गरिदिने। अब त्यसपछि सबैले मिलेर चाहिँ होइन हजुरको रोल आफ्नो ठाउँमा रहेछ, हातको रोल आफ्नो ठाउँमा रहेछ, खुट्टाको रोल आफ्नो ठाउँमा रहेछ, मुटुको रोल आफ्नो ठाउँमा रहेछ। जिब्रो नभइदिने भयो भने त हाम्रो अस्तित्व नै रहेनछ त। कोही न कोही त चाहियो त लिडर, जो लिडरले तपाईँलाई दिशा देखाउन सकोस्, बोलिदिन सकोस्, तपाईँको मुखाराबन्दी बनिदिन सकोस्, होइन? त्यो कारणले गर्दाखेरि अस्पतालको नेतृत्व युवा मात्र भनेको होइन, मैले डिपार्टमेन्टमा कोही व्यक्तिलाई एचओडी बनाइएको छ भने त्यो एचओडीले भनेको कुराहरूसँग हामीले मेन्टेन गरेर लिएर जान सक्यौँ, इन्चार्जले भनेको कुरा अनुसारले मेन्टेन गरेर लिएर जान सक्यौँ। इन्चार्ज बनाएछ खालि ड्युटी गरेको छैन, नाइट ड्युटी गरेको छैन भन्न थालियो भने त कसरी हुन्छ त, होइन? त्यो त सबैको आफ्नो रोल हुन्छ, त्यो अनुसारले रोल अनुसारले गर्न सकियो भने चाहिँ हामी पक्का पनि योभन्दा अझै राम्रो स्कोर गर्न सक्छौँ। यो पनि मैले त देखेको यो एकदमै वन्डरफुल स्कोर पाउनुभएको छ। सबै तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ, मेन्टेन गरेर राख्नुभयो। एमएसएस भनेको के हो भन्दाखेरि मेन्टेन पनि सबभन्दा महत्त्वपूर्ण। हामीले अघिको त्यो उसमा पनि अब्जेक्टिभमा पनि के लेखेका थियौँ भन्दाखेरि स्कोर ल्याएर मात्र हुँदैन, यसलाई मेन्टेन गरेर राख्ने पनि यसको अब्जेक्टिभ हो भनेर भनेका थियौँ। यसलाई मेन्टेन भएको छ। 80 82 भनेको it's all about same thing. तर क्लिनिकल अडिटमा हजुरहरूको राम्रो स्कोर गर्नुभएको छ, त्यसको लागि धन्यवाद। तपाईँहरूले स्कोर गर्नुभएको मैले अघि पनि इक्जाम्पल भने, गभर्नेन्समा 95, हस्पिटल सर्भिसमा 94। यो त अलमोस्ट प्रायः जसो सबै बेला नै हजुरहरूको यति नै आउने हो। थोरै कम भयो भने पनि 9, त्यो पनि 90 आउँछ, यो पनि 90 एबोभ आउँछ। तपाईँहरू खालि त्यो बिचको पार्टमा मात्र छ त, बिचको पार्टमा तपाईँले दुई तिनवटा सर्भिस एड गर्नुभयो भने त 80 त पुगिहाल्छ त त्यो सर्भिस। त्यसो हो भने त तपाईँहरूको माथि जानलाई केही पनि समय लाग्दैन। यो हस्पिटल सपोर्ट सर्भिस एकदमै राम्रोसँग म्यानेज भएको छ, सबै डिपार्टमेन्टहरू वेल म्यानेज भएको छ। गभर्नेन्स र म्यानेजमेन्टको पार्ट पनि दुईवटा कुरा चाहिँ छ, राम्रो देखिएको छ, तर त्यसमा चाहिँ के छ भन्दाखेरि हजुरहरूको अघि प्रेजेन्टेसनमा दरबन्दी पुगेको छैन भनेर भन्नुभएको छ। दरबन्दी नपुग्दा बित्तिकै त्यो गभर्नेन्स र म्यानेजमेन्टको पार्टमा कसरी 95 आयो भन्ने रहन्छ। साँच्चै दरबन्दी नपुगेको भए प्रत्येक डिपार्टमेन्ट कसरी सञ्चालन गरियो, बर्दिङ सेन्टर कसरी सञ्चालन गरियो? हामीलाई 400जना 450जना स्टाफ हुँदा त पुगेको छैन सेकेन्डरी बीको हस्पिटल चलाउँदाखेरि मानव हेटौँडा अस्पताललाई भने त्यो स्कोर हुनु केही विरोधाभास चाहिँ हो। तैपनि तपाईँहरूले डबल सिफ्ट गरेर हो कि ट्रिपल सिफ्ट गरेर हो कि वेल म्यानेज देखाउनु भएको छ। वेल म्यानेज देखाएको अवस्थामा चाहिँ यो स्कोर थोरै घर तलमाथि भयो भने पनि 90-90को रेन्जमा जान सक्ने भएको हुनाले हजुरहरूले क्लिनिकल म्यानेजमेन्टलाई थोरै फोकस गरिदिनु भयो भने चाहिँ यसलाई चाहिँ 80को रेन्जमा लिएर जान सकियो भने चाहिँ एकदमै राम्रोसँग सञ्चालन गर्न सकिने अवस्था देखिन्छ। यो यही अहिलेको पर्सेन्टेज कुन कुनमा हजुरहरूलाई यो कपी पाउनुहुन्छ, त्यसमा हेरेर चाहिँ आफूले एक्सन प्लान बनाएर आगामी वर्षको प्लान गर्न सक्नुहुन्छ। यो सबै सर्भिसहरूको देखेको छ। यो हामी ह्यान्डओभर गर्छौँ होइन म्याडम, बबिता म्याडम? हस्, ल अब हजुरहरूले अघि भनेको अनुसारले तपाईँहरूलाई मेन आवश्यक परेको चाहिँ ह्युमन रिसोर्स चाहिँ म्यानेज गर्नु पर्यो। सेकेन्डरी बी हस्पिटल भनेर बागमती प्रदेश सरकारले हजुरहरूलाई तोकिसकेको भएपछि अब सेकेन्डरी बी हस्पिटल रन गर्नको लागि चाहिने इफिसियन्ट रूपमा सञ्चालन गर्न चाहिने ह्युमन रिसोर्सको आवश्यकता पर्यो। त्यसपछि व्यवस्थापन समितिहरूको मेम्बरहरूको ओरिएन्टेसनको आवश्यकता रहेको देखियो। स्टाफ क्वार्टर not adequate भन्ने कुरा डाक्टर त्रिभुवनले पनि अघि भन्नुभयो, त्यही अनुसारको अवस्था देखियो। त्यसपछि इन्फ्रास्ट्रक्चर अझै एडिक्वेट होइन, मेबी ओपिडी ब्लक नै पनि मैले त्यो बेलाको लागि ओपिडी ब्लक त्यो ठिक थियो होला। अब त्यो ओपिडी ब्लक त मलाई लाग्छ एउटा मात्र मेडिसिन ओपिडी मात्र चलाउने ब्लक हो त्यो, किनभने मेडिसिनमा तपाईँको यदि 60जना बिरामी 70जना बिरामी आउँछ भने एउटा मात्र ओपिडी राख्ने हो त्यहाँ, स्क्रिनिङ काउन्टर एज अ राम्रोसँग सञ्चालन गर्ने भने अरू सबै त बिचमा वेटिङ स्पेस चाहियो नि त। अरू डिपार्टमेन्टको ओपिडीको लागि चाहिँ अब व्यवस्थापन गर्न पर्ने जस्तो स्थिति देखिन्छ। त्यस्तै अक्सिजन प्लान्ट्स सञ्चालन गर्नको लागि पनि इन्सफिसियन्ट बजेटको अवस्था देखियो। डेडिकेटेड स्टाफ टिएमटी इको इन्डोस्कोपीको लागि पनि देखियो। त्यस्तै त्यो टिएमटी मैले देख्दा बित्तिकै अहिले याद आइहाल्यो, टिएमटी हजुरहरूकोमा सञ्चालन छैन र हजुरहरूले त्यही एमएसएसको लागि मात्र भनेर टिएमटी सञ्चालन गरेको जस्तो देखाउनु भएको छ। त्यो that's not TMT, त्यो एउटा ट्रेडमिल हो, जिममा गर्ने ट्रेडमिल अथवा घरमा दौडिने ट्रेडमिल अथवा फिजियोथेरापीमा बस्ने ट्रेडमिल, अनि अर्को इसिजी मेसिन हो। त्यसमा पनि हामीले स्कोर दिएका छौँ, तर त्यो होइन, त्यो एमएसएसको लागि गर्नुभयो हजुरले, भोलि फेरि फिर्ता लिएर आएर फिजियोथेरापी डिपार्टमेन्ट रूपमा राख्ने हो होइन। त्यो भएपछि त्यो लेभलसम्म गर्नु पर्ने जरुरी नै छैन, नगर्ने, त्यो नगर्दा राम्रो हुन्छ। किन हो टिएमटी छैन भने न अर्को वर्ष हामीले यहाँ कार्डियोलोजिस्ट आएपछि नै ल्याउने हो टिएमटी। यो के भयो भन्दाखेरि रिसोर्सको ओभर युटिलाइजेसन, अथवा कहिलेकाहीँ अन्डर युटिलाइजेसन भन्छ कि रिसोर्सको अन्डर युटिलाइजेसन हुने पनि राम्रो होइन, ओभर युटिलाइजेसन पनि राम्रो होइन, अप्टिमम युटिलाइजेसन हुनु पर्यो। अप्टिमम युटिलाइजेसन भनेको त टिएमटी यहाँ कार्डियोलोजी छैन, किन किनेर लिएर आउने? यो एमएसएस स्कोरको लागि स्कोर गर्नलाई टिएमटी मेसिन किनेर लिएर आयो भने के हो त्यो? त भ्रष्टाचार हो नि त, त्यो गर्न जरुरी छैन। कार्डियोलोजी नै छैन भने किन ल्याउने टिएमटी, होइन? अब टिएमटीमा स्कोर त अब आयो हो, यस्ता कुराहरूलाई म्यानेज गरेर राख्नुपर्छ। किन अर्को वर्षदेखि त्यो टिएमटी भन्ने कुरा देखाउनै छोडिदिन्छु, हुँदै होइन भन्ने कुरा डाक्टरलाई थाहा छ, सबैलाई थाहा छ भने किन देखाउनु पर्यो? नदेखाउने नै हो। अनि टिएमटीको ठाउँमा अर्को भएको सर्भिसलाई इन्डोस्कोपी बिग्रिएको छ भने बरु इन्डोस्कोपी गर्ने डाक्टर छ भने इन्डोस्कोपीलाई बेटर बनाउनु पर्यो, पोस्टअप माथि छैन भने पोस्टअप बनाउनु पर्यो, आइसियुको बेड पुगेको छैन भने आइसियुको बेड थप्नु पर्यो। हो, त्यो कुरातिर चाहिँ पोजिटिभ उतिर जान सकियो भने त्यसले चाहिँ राम्रोसँग जान्छ। अनि अर्को कुरा भन्नै पर्ने कुरा चाहिँ आज त यो प्रेजेन्टेसन भनेको कारणले होला सबै स्टाफहरू चाहिँ मालासहित सेतोसहित ड्रेससहित आउनु भएको छ, तर हामीले इभ्यालुएसनको क्रममा चाहिँ धेरै स्टाफहरूलाई चाहिँ ड्रेस कोडमा चाहिँ अलिकति नियमितता नभएको जस्तो, मालाहरू भिर्न कठिनाइ भएको कि धेरै गरुङ्गो भयो भने अलि हल्का खालको बनाइदिन म विशेष अनुरोध गर्न चाहेँ प्रशासनलाई। अलि भारी भयो जस्तो त त्यो मालाको वेट चाहिँ होइन, अलि त्यसलाई भारी खालको अथवा एउटा मात्र यहाँ कार्ड लगाउने हो, डाक्टर साहबले लगाए जस्तै त्यो प्रकारको अलि हल्का खालको, अरूलाई चाहिँ माला यसरी भिराइदिनु भएको रहेछ, आफूले चाहिँ यहाँ भिर्ने लगाउनु भएको रहेछ। सबैलाई त्यस्तो खालको कम्फर्टेबल हुने खालको स्टाफको डिमान्ड गरेको, अब माला लगाउने कि यो लगाउने भन्ने तरिकाले। र तर त्यो एउटा अनुशासन हो है, त्यो अनुशासन हो, त्यो अनुशासनलाई पनि कायम रखोस् भनेर यो पटक चाहिँ हामीले ड्रेस कोड लगाएको छ भन्नेमा स्कोर दिएर गएका छौँ। तर सधैँ स्कोर आउँदैन। अब लगाउँछौँ लगाउँछौँ अब लगाउँछौँ म्याडम सर भनेको कारणले गर्दाखेरि स्कोर दिएको छ, तर त्यो स्कोर अर्को पटक नआउन पनि सक्छ। त्यो कारणले गर्दाखेरि अनिवार्य रूपमा अस्पतालमा प्रेजेन्स हुने बेलामा यो खबर तपाईँहरूले सबै डिपार्टमेन्टमा पनि पुऱ्याइदिनु होला। एकदम अनिवार्य रूपमा आइडी कार्ड र ड्रेस सरकारी कर्मचारी भइसकेपछि अथवा सरकारी कर्मचारी नभए पनि सरकारी अस्पतालभित्र काम गर्ने कर्मचारी सबै सरकारी त्यो ढङ्गले बुझेर चाहिँ त्यो काम गरिदिनु भयो भने उत्कृष्ट हुन्छ। अन्य कुरामा सुधार गर्नुपर्ने कन्टामिनेसन एरिया र ट्रायज एरियाको कुरा आयो। माइनर ओटी छ तर त्यसलाई अझै वेल इक्विप्ड बनाउनु पर्ने जस्तो देखियो। त्यसै डिसेबिलिटी फ्रेन्डली टोयलेट्स अपरेसन थिएटरमा, ओपिडीमा र अरू ठाउँहरूमा देखियो। चेन्जिङ रुम, प्ले रुम, त्यसको म्यानेजमेन्ट राम्रोसँग गर्नुपर्ने देखियो। अनि त्यसपछि नार्कोटिक ड्रग एकदम संवेदनशील कुरा हो। यसको लगदेखि लिएर यसको लकिङ सिस्टम, मेकानिजम, प्रेसक्रिप्सनसहित प्रिस्क्राइब गर्ने कुराहरूलाई राम्रोसँग म्यानेजमेन्ट गरेर राख्नुपर्ने देखियो। अनि त्यस्तै क्याथल्याब भनेर त्यहाँ लेखिए के अरे एमएसएस सेकेन्डरी बी अस्पतालमा लेखिए पनि त्यसमा भन्दा बढी फोकस चाहिँ यदि इएनटीको डक्टर हुनुहुन्छ भने अडियोमेट्री एक्सपान्सन गर्नको लागि तपाईँहरूले बढी पहल गर्न जरुरी छ। सिटी स्क्यानको लागि भवन बनिसकेको अवस्था छ। सिटी स्क्यान मेसिन चाहिँ अब तपाईँहरूको सेकेन्डरी बीको ब्याकबोनै भएको कारणले सिटी स्क्यान मेसिन चाहियो भन्ने कुरा माग गर्न जरुरी छ। तर अझै पनि दुईवटा कुराको तपाईँहरूलाई चुज गर्न अवस्था आउँछ। बजेट तपाईँहरूलाई ल भगवान्ले आएर तथास्तु भनेर दिन्छु वरदान भनेर भन्छ, सिटी स्क्यान माग्छस् कि आइसियु र पोस्टअप खोल्छस्, के माग्छस् भनेर भन्यो भने अहिले तपाईँहरूको प्रथम चाहिँ पोस्टअप र आइसियुको लागि व्यवस्थापन नै हो चुज गर्न कसैले दियो भने। तर तपाईँलाई होइन नहेरिकन सिटीको बेला आउँछ, त्यो पनि आउँछ भने त लिएर आउनुहोस्, त्यो सबै राम्रो हुन्छ। सिटी स्क्यान पनि त्यो एमएसएस बी सेकेन्डरी बी अन्तर्गतको सिटी स्क्यानको सर्भिस पनि इनिसिएट हुन जरुरी छ। त्यस्तै birthing centre should be well managed, त्यो कोरिडोरमा राख्ने तरिकाले होइन कि यदि चलाउने हो भने चलाउने, साँच्चै चलाउने हो भने अलि राम्रोसँग चलाउनु पऱ्यो। यदि स्टाफ पुगिरहेको छैन तपाईँले बर्दिङ सेन्टर पनि सञ्चालन गर्ने, लेबर रुम अर्को सञ्चालन गर्न सकिँदैन, यो अवस्थामा यो दरबन्दीमा सकिँदैन। त्यो नसकिने भएको कारणले गर्दाखेरि त्यसलाई भन्दा जुन चलिरहेको कुरालाई नै बढी म्यानेज गर्न सकौँ र यो बर्दिङ सेन्टर चलाउने हो भने अझै म्यानेज हुन जरुरी छ। त्यस्तै न्युट्रिसन र डायटिसियनको service should be managed, ICD should be maintain in HIMS register, separate space for immunization with privacy भन्ने कुरा पनि इम्प्रुभ गर्नुपर्ने कुरा देखियो। त्यस्तै designated separate space for ICU with at least 5 ICU bed हुनु पर्यो। त्यो एटलिस्ट 5 आइसियु बेड नहुने बेलासम्म तपाईँहरू आइसियु चाहिँ इभ्यालुएसन गर्न हामी भित्र छिर्नै जरुरी छैन कि त्यो एमएसएसको क्राइटेरिया अनुसार। तर हामीले इभ्यालुएसनको क्रममा चाहिँ इभ्यालुएसन चाहिँ गरेका छौँ, किनभने उहाँहरूले म्यानेज त गर्नुभएको छ। अरू सबै त्यो नभए पनि त्यसमा लाग्ने औषधि, त्यसमा लाग्ने भेन्टिलेटर, त्यसमा युज हुने सबै कुराहरू म्यानेज गरेर राखेको कारणले गर्दाखेरि हामी स्कोरिङमा चाहिँ गयौँ। Post op ward should be well managed. Operation थिएटरकै अगाडिको मैले अघि त्यो इभ्यालुएसनको क्रममा पनि उहाँहरूले जुन प्री एनेस्थेसिया रुम राख्नु भएको थियो। त्यो रुमलाई बरु अहिले अन्तव्यवस्था गर्न सकिँदैन भने 3 बेडको पोस्टअप त्यहाँ बनाएर इन्डोस्कोपी चलिरहेको रुमलाई चाहिँ इन्डोस्कोपीलाई तल कतैतिर म्यानेज गर्न सकियो भने चाहिँ हामीले त्यहाँ चाहिँ प्री एनेस्थेसिया चेकअप रुम बनाउन सकिन्छ जस्तो अवस्था मैले देखेँ। त्यो पनि मैले हजुरहरूलाई सुझावको रूपमा दिन चाहेँ। त्यस्तै train biomedical technician for dialysis अनि त्यसपछि आइसियुको इक्विपमेन्टहरूको लागि चाहिँ जसरी डाक्टरले बिरामीको राउन्ड लिन जान्छौँ नि हामी, त्यस्तै गरेर बायोमेडिकल इन्जिनियर अथवा बायोमेडिकल टेक्निसियनहरूले पनि इन्स्ट्रुमेन्टको राउन्ड लिन जानुपर्छ वार्डमा। डाक्टरले जसरी बिरामी हेर्न बिहान गएर ठिक छ ठिक छैन ठिक छैन भनेर पाना पल्टाएर हेरेको जस्तै गरेर बायोमेडिकल टेक्निसियनले पनि यो मेसिन ठिक छ कि छैन ठिक छ कि छैन, round taken or not taken by biomedical technician भनेर टिक लगाउने व्यवस्था हुनुपर्छ कि लगबुक हुनुपर्छ। पिरियोडिक मेन्टेनेन्स गरेको छ कि छैन भनेकोमा छ भनेर त्यो एउटा फर्म मात्र भएर त्यसको स्कोरिङ होइन, round taken by biomedical technician or not भन्ने कुरा एउटा लगबुक बनाएर त्यसमा प्रत्येक दिन राउन्ड लिएको भनेर सिग्नेचर गर्ने व्यवस्था गरियो भने चाहिँ अनि उपकरणहरूको सही रूपमा चाहिँ सञ्चालन गर्न सकिन्छ, म्यानेज गरेर लिएर जान सकिन्छ। त्यही कुरा आयो। त्यसपछि inpatient store should be well manage. अनि कुरुवा घर पनि यो देखाउनु भएको छ, कुरुवा घर, यो कुरुवा घरै होइन, यो गल्ली हो। कुरुवा घर भनेपछि चाहिँ मेल कुरुवा घर, फिमेल कुरुवा घर। अब यताबाट ढोका लगाउनु भएको छ, उता ढोका छ, मेल फिमेल कुरुवा घर। के कुरुवा घर हो त? कुरुवा घर भनेको त मेललाई भिन्दै चाहिएला, फिमेललाई भिन्दै चाहिएला, टोयलेट बाथरुम भिन्दै चाहिएला, त्यो तरिकाले कुरुवा घरको म्यानेजमेन्ट गर्नुपर्छ। यो देखाउनलाई मात्र भएको जस्तो देखियो, त्यो व्यवस्थापन गर्नुहोला। यो केही पिक्चरहरू देखाइएको छ अरू। त्यस्तै हस्पिटल सर्भिस म्यानेजमेन्टमा लिलामीको प्रक्रिया अगाडि बढाउनु पर्ने जस्तो देखियो। क्यान्टिन अलिक कन्जेस्टेड भएको जस्तो अवस्था देखियो, प्रपर प्लेस टु। अनि त्यसपछि त्यो लन्ड्रीमा चाहिँ कपडाहरू सुकाउनको लागि चाहिँ अलिकति राम्रो व्यवस्थापन गर्नुपर्ने जस्तो देखियो। लाइब्रेरी छ तर अलिकति कन्जेस्टेड जस्तो देखियो। अनि सिएसएसडीमा चाहिँ इभ्यालुएसनको क्रममा चाहिँ डेट वाज not mention भन्ने कुरा चाहिँ हामीले एउटा एक ठाउँमा चाहिँ नोटिस गरेका थियौँ। ल, मैले केही फेरि अन्तिममा मैले समराइज गर्न चाहेँ। तपाईँहरू सबै सम्पूर्ण टिमलाई सानो कर्मचारीदेखि लिएर स्विपरदेखि सुरक्षाकर्मीदेखि लिएर चिकित्सक, स्वास्थ्यकर्मी, कन्सल्टेन्ट डाक्टर साहब, अस्पतालको निर्देशक, सम्पूर्ण यो टिमलाई विशेष धन्यवाद दिन चाहेँ। प्रेजेन्टेसनको क्रममा अथवा बोल्ने क्रममा केही अप्रिय शब्दहरू भनेको भए अथवा नरमाइलो लागेको भए त्यसको लागि फेरि मेरो तर्फबाट, हाम्रो टोटल टिमको तर्फबाट क्षमा माग्न चाहेँ। निर्देशनालयको पनि थ्रु सहित माफी माग्न चाहेँ त्यस्ता कुराहरू बोलिएको भए। तर मैले बोलेका कुराहरू 100% एकदम गुड इन्टेन्सनमा बोलेका कुराहरू हुन् र यो अस्पतालको सुन्दर भविष्य देखेर यो कायम रहोस् भन्ने मान्यता साथ मैले बोलेका कुराहरू हुन्। यसलाई ग्रहण गरेर अगाडि लिएर जानुभयो भने पक्का पनि डाक्टर त्रिभुवन यहाँ हुनुहुन्छ, अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको अध्यक्ष यहाँ हुनुहुन्छ, सिडिओ साहब नै यहाँ उपस्थित हुनुभएको छ। यो कार्यक्रमलाई विशेष कार्यक्रमको रूपमा लिइदिएर यो उपस्थितिको लागि पनि म फेरि स्याल्युट गर्न चाहन्छु। र तपाईँहरूको यो सम्पूर्ण जुन युनाइटेड टिम देखियो, एकदम हर्षित भएको छौँ हाम्रो टिम सबै। र तपाईँहरूलाई आगामी दिनको पनि फेरि उच्चतम सफलताको राम्रो स्कोरको राम्रो मात्र भनेको होइन, अस्पताल समग्रमा राम्रो भएको देख्न पाऊँ भन्ने शुभकामनासहित बिदा हुन चाहन्छु। हस्, धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक आदरणीय डाक्टर रामचन्द्र सापकोटाज्यूलाई, जुन हाम्रो न्यूनतम सेवा मापदण्ड र क्लिनिकल अडिटको इभ्यालुएसन सहितको प्रेजेन्टेसनको लागि। र हाम्रो यस अस्पतालले क्लिनिकल अडिटमा 81% र एमएसएसमा 80% प्राप्त गरेको छ र यसको लागि हाम्रो 3 दिन यस अस्पतालमा रहेर स्वास्थ्य निर्देशनालय र स्वास्थ्य निर्देशनालयका टिमसहित टिमले यस अस्पतालमा रहेर जे जस्तो उहाँहरूले देख्नुभयो त्यही अनुसारको इभ्यालुएसन गरेर जुन हामीलाई मार्क दिनुभएको छ, यसको लागि सम्पूर्ण कर्मचारीको तर्फबाट एकचोटि ताली बजाएर उहाँहरूलाई धन्यवाद ज्ञापन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र अब भने हाम्रो यस अस्पतालमा फाल्गुन महिनामा उत्कृष्ट कार्य गर्ने कर्मचारी घोषणा कार्यक्रम र अर्को यस अस्पतालको डिजिटल सूचना व्यवस्थापन प्रणालीलाई व्यवस्थित बनाउन उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई चाहिँ कर्मचारीहरू घोषणा कार्यक्रम रहेको छ। र यसको लागि यस अस्पतालका निमित्त अस्पताल निर्देशक डाक्टर त्रिभुवन चन्द्र झाज्यूलाई फाल्गुन महिनामा उत्कृष्ट कार्य गर्ने कर्मचारीहरू घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र प्रशंसा पत्र प्रदान गरिदिनु हुनका लागि यसै कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका डाक्टर नरेन्द्र कुमार झाज्यू र यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका यसै अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष राधिका सापकोटाज्यूलाई पनि र विशिष्ट आतिथ्यता ग्रहण गरिरहनुभएका प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीज्यूलाई पनि अगाडि स्टेजमा आमन्त्रण गर्दछु। अनाउन्स चाहिँ हजुरले गरिदिनु होला।
यो इम्प्लोइ अफ the month पुरै पढेर सुने, पढेर तपाईँले सुनाइदिनु होला, म चाहिँ नाम मात्र भन्छु है।
नाम त अनाउन्स गरिदिनु हजुर।
हाम्रो यो हरेक महिना चाहिँ कर्मचारीलाई चाहिँ प्रोत्साहन गर्ने हिसाब किताबले चाहिँ हामीले यो इम्प्लोइ अफ the month भनेर एप्रिसिएसन कार्यक्रम राखेको छौँ। यसमा चाहिँ हामीले यो फागुन महिनाको उत्कृष्ट कर्मचारी श्री डाक्टर लक्ष्मी श्रेष्ठज्यू, मेडिकल अधिकृत, सरलाई के गर्नु पर्यो, आउनुहोस्। डाक्टर लक्ष्मी हुनुहुन्न? ओके, नेक्स्ट एकचोटि बोलाइदिनुहोस् न कसैले है। त्यस्तै गरी हाम्रो श्री डाक्टर रमेश श्रेष्ठज्यू, मेडिकल अधिकृत आठौँ। त्यस्तै गरी डाक्टर अस्मिता कटवाल छेत्रीज्यू, डेन्टल सर्जन, आठौँ तह। यो फागुन महिनामा उसो त हामीले पुरा महिनाभरिको इभ्यालुएसन गर्छौँ, तर फागुन महिनामा यो जुन दुर्घटना भयो, बसको दुर्घटना, त्यसमा चाहिँ जुन मृतहरू यहाँ आइपुग्नु भएको थियो, हाम्रो सिडिओ साहब रातभरि खटिनु भएको थियो। त्यो क्रममा चाहिँ बिहानदेखि नै डाक्टर साहबहरू खटिने, पोस्टमार्टम गर्ने र यस्तो तरिकाले म्यानेज गर्नुभयो कि त्यसको लागि चाहिँ मैले हृदयदेखि नै धन्यवाद भन्नुपर्ने मैले देखेँ। हाम्रो डाक्टर अस्मिता कटवाल छेत्रीज्यू। यसमा अब एकजनालाई एप्रिसिएसन गरेर नमिल्ने, पुरै टिमकै यस्तो कोअर्डिनेसन थियो कि यसमा मैले एकजना भनेर छान्नै सकिनँ। त्यस्तै गरी कार्यालय सहयोगी रिना श्रेष्ठज्यू हुनुहुन्छ, एकचोटि बोलाइदिनुहोस् त। त्यस्तै गरी कार्यालय सहयोगी श्री सपना थापाज्यू, उहाँले पनि पुरा पोस्टमार्टममा यत्रो धेरै मान्छेहरूको डिसेक्सन गर्नमा अहम भूमिका निर्वाह गर्नुभएको थियो। सपना थापा हुनुहुन्न? एकचोटि बोलाइदिनुहोस् त, हुनुहुन्छ भने तल। हामी फेरि हुन्छ सर, म फेरि एकछिन कल। हजुर, कसको बाँकी भयो? डाक्टर साहबहरू कोही आउनुभयो? लक्ष्मी श्रेष्ठ डाक्टर साहब आउनुभयो? हेलो। यो हामीले फेरि वर्षभरि जुन शाखा प्रमुखहरूको बैठकबाट यो पुरस्कारको लागि सिफारिस भएका कर्मचारीहरूमा हामीले यो वार्षिक रूपमा जुन के भन्छ डेटा भेरिफिकेसनको कार्यक्रम हरेक महिना हामीले चाहिँ डेटा भेरिफिकेसनमा आफ्नो डिपार्टमेन्टबाट डिजिटल रेकर्डिङ गर्ने र यहाँ प्रस्तुतिकरण गर्ने क्रममा चाहिँ उहाँहरूको यो एचएमएस अनुसार DHIS 2 अनुसार चाहिँ उहाँहरूले आफ्नो डेटा चाहिँ अद्यावधिक गर्नुभएको छ। त्यसमा चाहिँ उत्कृष्टमा चाहिँ हाम्रो डिपार्टमेन्ट वाइज पुरस्कार गर्ने त्यो कार्यक्रममा पनि उल्लेख गरिएको छ। त्यही अनुसार हामीले चाहिँ पुरस्कार गर्न गइरहेको छ। यो छुट्टै क्याटेगोरी हो, जस अन्तर्गत चाहिँ हाम्रो मेडिकल ल्याब टेक्नोलोजी सातौँ तह प्रयोगशाला शाखा रविता करणजित। स्कोर पनि एकचोटि भनिदिनुहुन्छ कि स्कोर? हुन्छ। अनि त्यस्तै गरी हाम्रो जनस्वास्थ्य अधिकृत सातौँ तह, एकचोटि यो फ्रेम एकछिन फ्रेम दिइदिनुहोस् न त्यहाँ यता एकछिन, हजुर सर। अनि त्यसपछि चाहिँ हाम्रो जनस्वास्थ्य अधिकृत सातौँ तह आकस्मिक शाखा लेखबहादुर श्रेष्ठ। अनि त्यसपछि त्यस्तै गरी फेरि पनि हाम्रो डेन्टल सर्जन आठौँ तह डेन्टल शाखा डाक्टर अस्मिता कटवाल छेत्री। त्यस्तै गरी हाम्रो यो होइन होला नि, यहाँ यो त नर्सिङ होला नि है, नर्सिङ अफिसर मुना कार्की अन्तरङ्ग शाखा हुनुहुन्छ? मुना कार्की यसले बोलाइदिनुहोस् है हुनुहुन्छ भने। अनि त्यस्तै गरी रेडियोग्राफर निरीक्षक छैठौँ तह रेडियोलोजी शाखा सुन्दरी गिडेल मगर हाम्रो कार्यक्रम सञ्चालकज्यू। अनि त्यस्तै गरी चाहिँ हाम्रो अनमी चौथो तह स्त्री रोग तथा प्रसुति शाखा मङ्गली ठगुना। अनि त्यस्तै गरी हाम्रो अर्को डाटा भेरिफिकेसनमा राम्रो प्रस्तुतिकरण गर्ने र राम्रो स्कोर मेन्टेन गर्ने हुनुहुन्छ फार्मेसी सहायक पाँचौँ तह स्वास्थ्य बिमा शाखा पवन अर्याल। पवन अर्याल। ल हस्, धन्यवाद सबैजनालाई।
धेरै धेरै धन्यवाद। फाल्गुन महिनामा उत्कृष्ट कार्य गर्ने कर्मचारी घोषणा तथा यस अस्पतालको डिजिटल सूचना व्यवस्थापन प्रणालीलाई व्यवस्थित बनाउन उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूको लागि सम्मान कार्यक्रमको लागि। र अब भने म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु र आफ्नो मन्तव्य राखिदिनु हुनका लागि स्वास्थ्य मन्त्रालयबाट पाल्नुभएका चिकित्सा तथा रोग नियन्त्रण महाशाखा प्रमुख दिनेश रूपाखेतीज्यूलाई अगाडि आमन्त्रण गर्दछु।
हस्, धन्यवाद। धादिङ अस्पतालको न्यूनतम सेवा मापदण्ड कार्यान्वयन तथा क्लिनिकल अडिट मापन कार्यक्रमका अध्यक्ष यसै अस्पताल व्यवस्थापन समितिका अध्यक्षज्यू, स्वास्थ्य निर्देशनालय बागमती प्रदेशका आदरणीय निर्देशकज्यू, यसै धादिङ जिल्लाका आदरणीय सिडिओ साहब लगायत यहाँ उपस्थित सम्पूर्ण उपस्थित सरकारवालाज्यूहरू, स्वास्थ्यकर्मीज्यूहरू, मेसेज्यू लगायत सम्पूर्ण मैले एकमुष्ट हार्दिक नमस्कार गर्न चाहेँ। हार्दिक स्वास्थ्य मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहेँ। सर्वप्रथम त मैले धादिङ अस्पतालको सिङ्गो टिमलाई हार्दिक बधाई दिन चाहन्छु, किनभने यहाँहरूले अघि हामीले हेरिसकेका छौँ स्कोर क्लिनिकल अडिटमा 81 र एमएसएसमा यहाँहरूले 80% लिएर आएर आफ्नो उत्कृष्ट डेलिभरी यहाँबाट हामीले गुणस्तरीय स्वास्थ्य सेवामा हामी कति प्रभावकारी छौँ भन्ने कुरा यहाँहरूले देखाइसक्नु भएको छ। त्यसको लागि यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। वास्तवमा यो स्कोर यहाँहरू धादिङ अस्पतालको मात्र नभएर यो समग्र हाम्रो स्वास्थ्य मन्त्रालयको पनि कति प्रभावकारी रूपमा हामीले चाहिँ हाम्रा अस्पतालहरूबाट सेवाहरू प्रभाव गर्न सकेका छौँ भन्ने कुराको एउटा मापन पनि हो। त्यो भएको कारणले यसमा समग्र धादिङ अस्पताल, स्वास्थ्य निर्देशनालय, स्वास्थ्य मन्त्रालय लगायतको सिङ्गो टिमको इभ्यालुएसन भएको मलाई महसुस भएको छ। थुप्रै राम्रा कुराहरू अहिले डाइरेक्टर साहबले देखाइसक्नु भएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका आदरणीय निमित्त निर्देशकज्यूले देखाइसक्नु भएको छ। थुप्रै कुराहरू धादिङ अस्पतालले यो प्रदेश सरकार गठन भइसकेपछि सर्भिस डेलिभरीको पाटोमा थुप्रै आफ्नो पूर्वाधारदेखि लिएर जनशक्तिदेखि लिएर यहाँ गर्नुपर्ने सेवा प्रवाहदेखि लिएर यसमा चाहिँ एसेसरिज को जुन पार्टहरू छ यहाँहरूले त्यो सम्पूर्ण यहाँहरूले चाहिँ निरन्तर रूपमा उत्कृष्ट गर्दै आइराख्नु भएको छ। तथापि पनि यहाँहरूले अथवा हामीले गर्नुपर्ने कुराहरू त्यो पनि अहिले चर्चा भइसकेको छ। थुप्रै ग्यापहरू पनि हामीमाझ अझै रहेका छन्। कतिपय कुराहरू एमएसएसको लागि हामीले तयारी गरिराख्दाखेरि यो कन्टिन्यू जान्छ कि जाँदैन भन्ने क्वेसन पनि अहिले उठेका थिए। यो कुरालाई यहाँहरूले चाहिँ एकदम मनन गर्नुपर्ने आवश्यकता देखिन्छ। बागमती प्रदेश सरकार गठन भइसकेपछि मलाई लाग्छ अहिले हाम्रो बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको बजेट झन्डै 4 अर्ब जति हामीले बजेट बनाउँछौँ र त्यसमा क्लिनिकल सर्भिसमा अहिलेसम्म सबभन्दा धेरै बजेटहरू हामीले खर्च गरिरहेका छौँ र त्यही अनुपातमा हाम्रा अस्पतालहरू पनि हामीले प्रदेश सरकार स्थापना भइसकेपछि प्रदेश सरकार अन्तर्गतका अस्पतालहरूले ठुलो फड्को मारेको हामीलाई महसुस पनि भएको छ। चाहे त्यो अहिले धादिङमा होस् अथवा हेटौँडा, चितवन अथवा हाम्रो रसुवा जस्तो ठाउँमा पनि हामीले अस्पताल मार्फत चाहिँ उत्कृष्ट सेवा दिनुपर्छ भनेर प्रदेश सरकार निरन्तर लागिरहेको छ र यो कुरालाई यहाँहरूले पनि मनन गरेर अगाडि बढिराख्नु भएको छ। यहाँहरूलाई पुनः शुभकामना पनि मैले दिन चाहन्छु। अघि हामीले हेर्दाखेरि थुप्रै न्यू इनिसिएसन्सहरू पनि हस्पिटलले लिएको देखिन्छ। मैले धेरै चर्चा गर्न चाहिनँ। चाहे त्यो चाहिँ स्पेसलिस्ट सर्भिसहरू, इन्डोस्कोपी, इएनटी लगायतका कुराहरू होस् अथवा अन्य यो इएमआर अनगोइङ भनेर भन्नुभएको छ डाक्टर साहबले। हुन त हामीले डिजिटलाइज बागमती प्रदेश सरकारले अहिले डिजिटल बागमती भनेर हामीले कार्यक्रम एक वर्ष अगाडि नै हामीले सुरुवात गरिसकेका छौँ, जस अन्तर्गत हामीले अब दिने सेवाहरू सम्पूर्ण कुराहरू चाहिँ डिजिटलाइज गर्नुपर्छ। हाम्रा रेकर्डिङदेखि लिएर हामीले गर्ने रिपोर्टिङका कुराहरू, हामीले गर्ने दैनिक क्रियाकलापहरू चाहिँ डिजिटलाइज गरेर चाहिँ हामीले एकदम सहज र गुणस्तरीय रूपमा चाहिँ अगाडि बढाउने प्रतिबद्धता बागमती प्रदेश सरकारले लिएको छ र यहाँहरूले पनि त्यसलाई मनन गरेर आगामी दिनमा यो इएमआरलाई हुन त स्वास्थ्य मन्त्रालयको पनि धेरै अगाडिदेखि चासो पनि रहिआएको छ, इएमआरलाई चाहिँ यहाँहरूले तुरुन्त कार्यान्वयन गरिदिनुहोस् भन्ने कुराहरू मैले अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अन्य अब हामीले विशेषज्ञ सेवाहरू पनि विशेष गरी यस अस्पतालले यहाँ नभएका सेवालाई पनि अन्य ठाउँबाट अन्यत्रबाट चाहिँ सपोर्ट लिएर कन्टिन्यू गरिराख्नु भएको छ। त्यसको लागि पनि मैले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हाम्रो वार्षिक समीक्षा पनि पर्सि 4 गते चाहिँ हामीले अर्धवार्षिक समीक्षा गर्दैछौँ र अर्को भनेको चाहिँ हाम्रो अहिले बजेट बनाउने अब बेला पनि भएको छ। प्लानिङ फेजको हामी एकदम पूर्वार्धमा छौँ। यहाँ उठेका, यहाँ भएका यहाँका समस्याहरूलाई चाहिँ यहाँले अर्धवार्षिक समीक्षामा पनि राखिदिनु हुनेछ र बजेट आगामी वर्षको योजनामा पनि रिफ्लेक्सन्स हुने गरी यहाँले केही तयारी साथ आइदिनु भयो भनेदेखि त्यसले पक्कै पनि यहाँ रहेका ग्यापलाई हटाउनको लागि चाहिँ फुलफिल गर्नेछ। यो ग्याप फुलफिल गर्नको लागि चाहिँ स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय पनि सधैँभरि प्रतिबद्ध रहेको छ भन्दै पुनः यहाँहरू सम्पूर्णलाई मैले हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद बागमती प्रदेश स्वास्थ्य मन्त्रालय चिकित्सा तथा रोग नियन्त्रण महाशाखा प्रमुख आदरणीय दिनेश रूपाखेतीज्यूलाई। र यसै क्रममा हामीले अघि नै नाम उद्घोषण गरिसकेका थियौँ। यस अस्पतालको डिजिटल सूचना व्यवस्थापन प्रणालीलाई उत्कृष्ट कार्य सम्पादन गर्ने इन्डोर शाखाबाट मुना कार्कीज्यूलाई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि यहाँ अगाडि आमन्त्रण गर्दछु र प्रशंसा पत्र प्रदान गरिदिनु हुनका लागि प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यस कार्यक्रमको अध्यक्षज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र फेरि पनि मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहन्छु र आफ्नो मन्तव्य राखिदिनु हुनका लागि श्रद्धेय प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीज्यूलाई अगाडि आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू।
आजको यो अस्पतालको एमएसएस र क्लिनिकल म्यानेजमेन्ट त होइन, अडिटको सन्दर्भमा यो छलफल कार्यक्रम प्रस्तुतिलाई अध्यक्षता गरेर ग्रहण गरिरहनुभएका यस अस्पतालको व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेशबाट पाल्नुभएका हाम्रा आदरणीय डाक्टर साहब, प्रदेशबाटै पाल्नुभएका निर्देशनालय तथा मन्त्रालयबाट पाल्नुभएका सम्पूर्ण टिम, आज यो एमएसएस र क्लिनिकल अडिटको बारेमा प्रस्तुति गर्नुहुने डाक्टर राजेन्द्र सर, अनि यहाँ उपस्थित भएका हाम्रा डाक्टर साहबहरू, अनि प्यारामेडिक्सको टिम, प्रशासनिक टिम, सम्पूर्णलाई सर्वप्रथम त मलाई यो एमएसएस र क्लिनिकल अडिटको कार्यक्रममा, प्रस्तुतिको कार्यक्रममा बोलाएर सुन्ने र सिक्ने अवसर दिनुभएकोमा सर्वप्रथम त यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म यहाँ प्रदेशका अन्य कार्यालयहरूबाट पनि साथीहरू आउनु भएको छ, आयुर्वेद र वैकल्पिक चिकित्साको साथीहरू पनि आउनु भएको छ। सबै हाम्रो स्वास्थ्य प्रणालीमा एमएसएस टुल्स चाहिँ प्रयोग हुन्छ, मैले बुझेसम्म आयुर्वेदमा पनि हुन्छ। र अब त्यहाँको त हामी यसरी कार्यक्रममा अब सहभागी हुने अवसर पनि प्राप्त होला, थाहा होला। तर यहाँ क्लिनिकल अडिटमा 81 र समग्र एमएसएसमा 80 अङ्क प्राप्त गर्नुभएकोमा सर्वप्रथम त यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। अब यो त्यति सहज विषय होइन। अब टेक्निकल कुरामा त मैले त्यति धृष्टता पनि गर्दिनँ, म प्रवेश गर्न पनि चाहन्न, किन मैले त्यहाँ बोलेका कुराहरूको फेरि मैले सम्बन्ध स्थापित गर्न सकिनँ भने म अलिक डिफेन्सिभ मोडमा जानुपर्ने हुन्छ। तैपनि मैले यहाँ प्रस्तुतिमा आएका कुराहरूलाई आधारित भएर केही अलिकति गभर्नेन्सको हिसाबले र डेलिभरीको हिसाबले मात्रै आफ्ना कुराहरू राख्ने अनुमति चाहन्छु। मलाई लाग्छ यो क्लास बीको चाहिँ हस्पिटल भए हुनाले 1100 भन्दा बढी सूचक होलान् होइन यो टुल्समा। त्यो सूचकहरू आफैमा 1100 छन् र अनि फेरि त्यसमा बिचको अङ्क पनि छ जस्तो लाग्दैन मलाई। यस भए नम्बर आउने, नो भए नम्बर नआउने नै छ। र बिचमा तपाईँहरूले गरेका प्रयासहरूको त्यहाँ खास अब अर्थ रहन्छ, किन मानवले गरेको यो परीक्षण भए हुनाले अर्थ त रहन्छ, प्रयास रहेछ भन्ने अङ्क दिन चाहिँ गाह्रै पर्छ। त बिचको अङ्क नभए पछाडि अलिअलि भएमा 0.7575 दिने भन्ने त हुँदैन होइन, त्यहाँ चाहिँ अङ्क हुन्छ। त्यतिका बावजुद पनि यहाँहरूले जुन एउटा अङ्क प्राप्त गर्नुभएको छ त्यो महत्त्वपूर्ण कुरा भयो। अब जनताले डेलिभरीमा त्यो कुराहरू कति अनुभूति गर्छन् भन्ने फेरि अर्का पाटाहरू पनि छन्। त्यसको लागि पनि हामीले अब अलिकति जनमुखी खालका क्रियाकलापहरू केही सुरुवात पनि गरेका छौँ, इनिसिएटिभमा आयो पनि, सूचना प्रविधिमा आधारित भएर गरेका छौँ। अस्ति भनौँ न त्यो फागुन 11 गतेको मिसह्याप भयो जुन त्रिशुलीमा, त्यो बेला यहाँको टिमले अथवा गजुरीको टिमले गरेको कुराहरूलाई म प्रशंसा नदिकन रहन सक्दिनँ। जति प्रशंसा गरे पनि त्यो कमै हुन्छ। मलाई लाग्छ त्यो अवस्था भनेको चाहिँ एउटा हृदय विदारक अवस्थामा पनि हाम्रो टिमले जतिखेर जति चाँडो त्यो कुरालाई समाधान गरिदिए पछाडि उहाँहरूले आफ्नो मृतकहरूको आफन्तहरूले लास लिएर गइसके पछाडि एउटा ठुलो समस्याबाट हामीले मुक्ति पाए जस्तो पनि फिल हुँदो रहेछ। त्यसको अलावा अस्ति निर्वाचनको बेलामा पनि एउटा टास्क फोर्स जस्तो गठन गरेर यहाँ अस्पतालले राखेको थियो। अब यसरी विषयवस्तुहरू केन्द्रित भएर हामीले काम गर्दाखेरि सहजताको वातावरण पनि अस्पतालको समग्र टिमले निर्माण गरेको छ। त्यसमा म अध्यक्षज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र प्रशासनिक नेतृत्व गर्नुहुने डाक्टर साहबलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब यहाँ समयको बावजुद चाहिँ हाम्रो व्यस्तता बावजुद र डिटेल सबै सूचकमा त हामी जान सकेनौँ। यद्यपि केही सूचकहरूले हामीलाई त्यहाँ थप प्रयास गर्नुपर्ने पनि देखाएको छ। एउटा मैले उदाहरणको लागि भन्नुपर्दा आइसियुमा हामीले 18% मात्रै अङ्क प्राप्त गरेका छौँ होइन। अब जिल्ला अस्पताल अनि हामी क्लास बी भन्छौँ, त्यहाँ आइसियुको अवस्था, मसिनहरू हामीसँग भएको अवस्था, त्योसँग जोडिएको अक्सिजन प्लान्टको अवस्था यो त अलिकति किनभने जोडिएका विषयवस्तु हुँदा रहेछन्, ती कुराहरूमा हाम्रो तहबाट कति गर्न सकिन्छ भन्ने कुरा हो। म पहिले पनि भन्दैछु, अलिकति यो लोकल गभर्मेन्टहरूसँग चाहिँ अलिकति सहकार्य हुनुपर्ने पनि देख्छु मैले। त्यो चाहिँ अब प्रदेशले पनि आफ्नो विशेष अनुदान र प्रदेशबाट पनि यहाँ सरहरू आउनुभएको स्वयं यहाँको विशेष के अरे प्रमुख अतिथि नै प्रदेशकै प्रतिनिधित्व गर्दै यहाँ आउनुभएको हुनाले सम्भवतः मलाई के लाग्छ भने मोडालिटी अब हामीले विशेष अनुदानमा चाहिँ त्यस्तो खालको ल्याउनुपर्छ कि जस्तो लाग्छ। त्यो ल्याइन सकियो भने भोलिका दिनमा चाहिँ ओनरसिप पनि उनीहरूको बढ्दै जाने र यसको भूगोलको माथिल्लो बेल्टमा चाहिँ स्वास्थ्य बिमा नै छैन, करिब करिब त्यो फङ्सनल नै छैन भन्दा पनि हुन्छ। रुबी भ्याली अथवा खनियावास अथवा गङ्गा जमुना भूगोल टाढाको कारणले पनि हुनसक्छ। केही मतलब इनिसिएटिभ चाहिँ गरेका छन् त्यो मतलब पालिकाहरूले, तर यसलाई संस्थागत रूपमा लान सकिएको छैन। यद्यपि बिमाको कुरा त डाक्टर साहबले अलिक सुरुवातमा भनी पनि सक्नु भएको छ, 6 करोडभन्दा बढी हाम्रो क्लेमै छ भन्नेमा भन्नुभयो। म त फेरि त्यस्तो नगरपालिकामा नि जागिर खाएर आएको जसको अस्पतालले 24 करोड पनि क्लेम भएको ठाउँमा पनि बसेर आएको हुनाले यो त समस्यै छ। यो राष्ट्रिय समस्या भए हुनाले अब यसलाई कसरी समाधान गर्ने भन्ने त राष्ट्रिय रूपमा आउला। यद्यपि प्रदेशको तर्फबाट गर्नुपर्ने लबिङ चाहिँ गर्नुपर्ने अवस्था पनि छ। हाम्रो तर्फबाट हामीले पनि भनिराखेकै हुन्छौँ यो विषयवस्तुहरूलाई। अनि क्लिनिकल त्यो अगाडिको प्रस्तुतिमा एमएसएसमा क्लिनिकल म्यानेजमेन्टमा पनि 60% मात्रै अङ्क मतलब प्राप्त भएको अवस्था हुनाले त्यहाँ पनि केही कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ। यसमा मैले त के भन्न चाहेँ भने एउटा अपरेसनल क्यालेन्डर टिम छँदैछ, अपरेसनल क्यालेन्डर बनाएर ग्याप भएको एरियाहरूमा चाहिँ हामी काम गर्न सक्यौँ र कम्तीमा पनि डेली रिपोर्टिङको सिस्टम छ नि, विभिन्न टुल्सहरू छन्, गुगल सिटबाट पनि हाम्रो डेली रिपोर्टिङहरू गर्न सकिन्छ, छुट्टै सफ्टवेयर नभए पनि त्यो गरिदियो भने पनि मलाई सुधार चाहिँ हुन्छ जस्तो लाग्छ। रेकर्डेड नभइकन हामीले त्यसलाई अङ्क दिन सकिने कुराहरू आएन। अब के के कुराहरू चाहिँ छन् त्यो अस्पतालको सीमाभन्दा बाहिर पनि होला नि, यहाँ चाहिँ टिम भए हुनाले प्रदेशको मन्त्रालयको टिम भए हुनाले मैले भन्न पर्ने देखिन्छ। के के कुरा चाहिँ अब हामीले जति प्रयास गर्दा गर्दै पनि जनता जनस्तरमा भिजिबल कुराहरू भयो भयो भएन भन्ने कुराहरू हुन्छ। जनतालाई जे आवश्यक पर्यो र मर्का पर्यो, यद्यपि आफै त्यसको त्यो अनुभूति गर्ने पोजिसनमा अध्यक्षज्यू आफै हुनुहुन्छ, मैले अनुभूति गर्नुभएको छैन होला भने होइन, तर कस्तो भने उहाँहरूको पनि रिसोर्सको अब कन्सट्यान्ट छ। यद्यपि यो कसरी चलेको हुन्छन् अस्पतालहरू, व्यवस्थापन समितिले अब इन्टरनल रिसोर्सका कुराहरू बाहिर डिपेन्डेन्ट हुनुपर्छ। मैले चाहिँ म बसेको पालिकामा प्यारेलली रिसोर्सहरू आउँथ्यो, पालिकाबाट पनि आउनु छुट्याउने, सङ्घबाट पनि आउने, अनि प्रदेशबाट पनि आउने हुँदाखेरि रिसोर्सको खास त्यस्तो फिल भएन। अब यहाँ त्यो नहुँदाखेरि रिसोर्स भयो। उदाहरणको लागि अब जनताले फिल के गर्दा रहेछन् भने आफू जोडिएको विषयलाई रिलेट गर्छ नि उसले त, स्वभावले त्यो हो। अब एम्बुलेन्स यहाँ बिग्रेर बसेको छ, हाम्रो एम्बुलेन्स चाहिँ ठुलो पनि छ, एकैचोटि त्यसमा घाइतेहरूको सङ्ख्या पनि ठुलो सङ्ख्यामा ल्याउन लान सकिन्छ, तर त्यो एम्बुलेन्स अब बनेको छैन। जनताले त्यसरी बुझ्छ कि अब यसको डेलिभरी कस्तो छ भन्ने कुरामा उसले एम्बुलेन्स भएन भन्ने अर्थमा बुझ्छ। त्यो कुराहरू त्यस्ता सर्भिसहरूमा हामीले चाहिँ अलिकति कसरी जान सकिन्छ भन्ने कुराहरूलाई हजुरहरूले त्यो एउटा गरिदिनु पर्यो र सहजीकरण गरिदिँदाखेरि बेस हुन्छ जस्तो लाग्छ। अन्तमा मैले के कुरा भन्न चाहेँ भने अब यहाँ आफै अस्पताल आफै उत्कृष्टताको अङ्क प्राप्त गरेको हुनाले त्यसमा त मुरी मुरी बधाई नै छ। फेरि उत्कृष्ट कर्मचारीहरू फागुन महिनाको लागि यहाँ चिकित्सकहरू, प्यारामेडिक्स र अन्य प्रशासनिक स्टाफहरू पनि छनौट हुनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै तपाईँहरू छनौट हुनुभएकोमा धेरै धेरै बधाई पनि दिन चाहन्छु। अनि छनौट नहुनुभएकोलाई अब छनौट भइँदो रहेछ भन्ने आत्मविश्वासका साथ काम गर्नका लागि पनि अनुरोध गर्न चाहेँ। र धेरै कुरा चाहिँ संक्षेपमा भए पनि डाक्टर राजेन्द्रले यहाँ प्रस्तुत गरेर गरिसक्नु भएको छ र तपाईँहरूलाई इन्डिकेट पनि गरिसक्नु भएको हुनाले त्यो टेक्निकल इनपुट उहाँले दिइसक्नु भएको हुनाले ती कुराहरूमा कसरी जान सकिन्छ र अब अर्कोचोटि हामीले छलफल गर्दा यो अब यो लेभलको भन्दा पनि अस्पताल लेभलमै आफू छलफल गरेर प्रत्येक सूचकहरूमाथि दफावार छलफल गरेर एकअर्कासँग सम्बन्धित पनि विषय हुन्छन्, कहिलेकाहीँ चाहिँ रेकर्ड म्यानेजमेन्टको कारणले पनि त्यो इस्यु हुन सक्ला, कहिलेकाहीँ समयमा हामीले रेकर्ड म्यानेजमेन्ट डिपार्टमेन्टमा सूचना नदिएको कारणले किपिङ नभएको हुनसक्छ। अलिक व्यापक रूपमा छलफल गरौँ। कुनै दिन एक दिन चाहिँ हजुरहरूले भनौँ न एउटा समय निकालेर 3-4 घन्टाको र प्रत्येक सूचकहरूको लागि अघि मैले भने जस्तै कार्ययोजना प्लान बनाएर एउटा चाहिँ काम गर्नुभयो भने अर्को बैठकमा आउँदाखेरि पक्कै पनि अझै हाम्रो त्यो किन 60% ग्याप देखिएको छ कि 20-20% छ होइन, 20-20%को हामीले राम्रो अङ्क ल्याएका छौँ, 60%वाला जुनमा चाहिँ अङ्क कम ल्यायो हुनाले त्यो वेटेज जहाँ बढी छ त्यहाँ चाहिँ थप प्रयास गर्नुपर्ने चाहिँ देखिन्छ। त्यति भन्दै मैले धेरै कुरा सिक्ने अवसर पाएँ। त्यो सिक्ने अवसर जुटाइदिनु भएकोमा समग्र अस्पताल व्यवस्थापन टिमप्रति पुनः आभार प्रकट गर्दै आफ्ना भनाइहरूलाई यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद श्रद्धेय प्रमुख जिल्ला अधिकारी श्रीराज सुवेदीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइका साथ मन्तव्य राखिदिनु भएकोमा। र यसै गरी हामीले अघि नै उद्घोषण गरिसकेका थियौँ फाल्गुन महिनाको उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारी कार्यालय सहयोगको तर्फबाट रिना श्रेष्ठज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँलाई प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि स्टेजमा आमन्त्रण गर्दछु र प्रदान गरिदिनुको लागि अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। फेरि पनि म मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहन्छु। कोही उपस्थित हुनुभएको छ अघि अनाउन्स? फेरि पनि म मन्तव्यकै क्रमलाई अगाडि जोड्न चाहन्छु र हाम्रो यस न्यूनतम सेवा मापदण्ड कार्यान्वयन तथा क्लिनिकल अडिट मापन कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका बागमती प्रदेश स्वास्थ्य निर्देशनालयका आदरणीय स्वास्थ्य निर्देशक डाक्टर नरेन्द्र कुमार झाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिकाज्यू। कार्यक्रमका सभाध्यक्ष श्रद्धेय यस अस्पतालका व्यवस्थापन समितिका अध्यक्षज्यू, कर्मचारीहरूका अभिभावक आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशकज्यू, यस अस्पतालका मेसुज्यू, जनस्वास्थ्य कार्यालयका प्रमुखज्यू, आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका प्रमुखज्यू, यस अस्पतालका सम्पूर्ण कन्सल्टेन्ट लगायत सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, हाम्रो मिडियाका साथी, मन्त्रालयबाट प्रतिनिधित्व गर्नुहुने आफ्नै नजिकको मान्छे बेच्दै रहेछ दिनेश रूपाखेती सर, यसै जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँ, यहीँको स्थानीय पनि हुनुहुन्छ। मेरो लागि यो अवसर पनि धादिङ नै हुँदाखेरि म 11औँ तह भएको र गत वर्ष पनि म अब निर्देशनालयको निर्देशक भएपछि म एमएसएसमा पहिला चाहिँ सेकेन्ड म्यान हुँदाखेरि निर्देशनालयको म आफै चाहिँ फोकल पर्सनको रूपमा जान्थेँ। गत वर्ष चाहिँ म निर्देशक हुँदा म कहीँ गएको थिइनँ। यस वर्ष रत्नगर हस्पिटल र धादिङ, किनभने धादिङसँग एउटा छुट्टै माया जस्तो फिल हुन्छ मलाई, त्यसैले म हिजो आएँ र मैले चाहिँ यो क्लिनिकल अडिट र एमएसएसको स्कोर हेर्दाखेरि क्लिनिकल अडिटमा 81 हेर्दाखेरि थोरै सन्तुष्ट भएँ। एमएसएसलाई म त्यस्तो खास अर्थ राख्दिनँ। किन राख्दिनँ भने अघि मैले भन्ने कुरा सबै डाक्टर आरसीले भनिसक्नु भएको छ, मन्त्रालयका कुराहरू, नीतिगत कुराहरू दिनेशजीले राखिसक्नु भएको छ र एउटा अभिभावकीय नाताले कर्मचारी प्रशासनले हुने कुरा सबै सिडिओ साहबले भनिसक्नु भएको छ। एमएसएस भनेपछि मात्रै मैले एउटा कुरा के भन्न चाहेँ भने यो रेडनेस टुल हो, हाम्रो तयारी अवस्था के हो, यो 100 नम्बर ल्याएपछि पास हुने हो। यो 80 आओस्, 85 आओस्, 86 आओस्, 88 आओस्, 97 आओस्, र आरसीले भन्नुभएको थियो, एक दिनको लागि अस्पताललाई बेहुली जस्तै सिँगार्ने, गएपछि फेरि उही सिगाने पारा चाहिँदैन। त्यस्तो हो भने 365 दिन राख्नुहोस्, कायम राख्नुहोस्, होइन भने चाहिँदैन त्यस्तो। र म गर्वले भन्छु, हाम्रो प्रदेशमा भएका अस्पतालहरू अहिले प्राइभेट अस्पतालहरूले हामीसँग तुलना गर्न नआओस् या अरू प्रदेशका अस्पतालहरू, हाम्रा अस्पतालहरूको कोभिड पछि जुन सुधार भयो, यसमा सबै साथीहरूको, सबै त्यो ग्रासरुटमा काम गर्ने साथीहरूदेखि लिएर हाम्रै अस्पतालमा काम गर्ने स्विपरदेखि लिएर निर्देशकसम्म नेपालको संविधानले प्रदत्त गरेको अधिकार जुन आधारभूत स्वास्थ्य सेवा छ, यो निःशुल्क। हामी सबैको अल्टिमेट गोल के छ? त्यस्तै आकस्मिक सेवाबाट कसैलाई वञ्चित गर्न सक्दैन। र हामी सबैको अल्टिमेट गोल के छ भने गुणस्तरीय स्वास्थ्य सेवा कसरी प्रदान गर्ने। मैले अघि अध्यक्षज्यूसँग सोधेँ, कति कर्मचारी छौँ हामी? 160-62 जति छौँ हामी भन्नु। डेली ओपिडीमा बिरामी कति आउँछ? 600 आउँछ। अब एकछिनको लागि स्वास्थ्यकर्मीभन्दा बाहिर भएर हामीले सोध्यौँ भने, सोच्यौँ भने एकजना मान्छेले हामी चारजनाले सर्भ गर्दो रहेछौँ पर डे, एउटा जनशक्तिले चारजनालाई। तर भित्र जाँदाखेरि हामी 24 घन्टामा 8-8 घन्टाको सिफ्टमा हामी काम गरिरहेका छौँ। विभिन्न विधाहरूमा हामीले सेवा दिइरहेका छौँ। एउटै जनशक्तिलाई भ्याइ नभ्याइ छ, किनभने सीमित जनशक्ति छ। अहिले राज्य पुनर्संरचना आयोगले हामी अहिले 46 सालको दरबन्दीमा हामी काम गर्दाखेरि हिजो मात्रै मैले एउटा सोसियल मिडियामा हेरेँ, हाम्रै पहिला साथी एकजनाले 1200-1400 डाक्टरले देश धानेको अवस्था, जनसङ्ख्या चाहिँ 3 गुणा बढिसक्यो, तर अझ दरबन्दी फेरि घटाउने रे राज्य पुनर्संरचनाले त्यो भन्यो। हामी अहिले लगभग लगभग 2422 जना प्रदेशमा दरबन्दी छ। यसमा 1571वटा थायी स्टाफ छ भने अरू अस्थायी दरबन्दीबाट हामी काम गरिरहेका छौँ। हामी ओएनएम सर्वेको लागि हामी तत्पर छौँ, हामी लागिरहेछौँ। हरेक अस्पतालहरूमा सेवा अनुसार हामी जनशक्ति थप गर्नको लागि। अर्कोतिर प्रदेश पुनर्संरचना आयोगले दरबन्दी कटौतीको कुरा गर्दैछ। श्रीमान प्रमुख जिल्लाधिकारीज्यू यहीँ हुनुहुन्छ, हजुरहरूसँग यदि सल्लाह सुझाव आयो भने यो स्वास्थ्यमा चाहिँ वास्तवमा निड के छ, यो यस्ता कुराहरू जाओस् कि यस्ता कुराहरू जिल्लाहरूबाट गयो भने ठिक छ, मन्त्रालय घटाउँछ घटाओस्, निर्देशनालय हटाइदिन्छ भने हटाइदियोस्, तर अस्पतालमा यदि हामीले गुणस्तरीय सेवा दिनु छ भने जनशक्ति चाहिन्छ, अनि मात्रै गुणस्तरीय सेवा दिन सकिन्छ, होइन भने उही घिस्रेर अनि फेरि गुणस्तरीय सेवा दिन सकिएन भने जनतामा एउटा विद्रोह हुन्छ र त्यो सबै कुरा फेरि प्रमुख जिल्लाधिकारीले आउँछ, किनभने मान्छेको एक्सपेक्टेसन एकदम हाई छ। एकातिर हजुर नै भन्नुभयो, हाम्रो अध्यक्षज्यूले कुरा गर्नुभयो, 6-6.5 करोड बिमाको पैसा लिन बाँकी छ, रिसोर्सको अभाव छ, त्यस्तोमा चाहिँ जनशक्तिहरूले काम गरिरहेको छ। पब्लिक सबैलाई एक्सपेक्टेसन के छ भने स्वास्थ्य फ्री चाहियो, 400 रुपैयाँको खाजा खान तयार छ तर 4 रुपियाँको सिटामोल फ्री चाहियो र त्यो यदि हामीले पुरा गर्न सकेनौँ भने जिम्मेवार भनेको यही स्वास्थ्यकर्मीहरू। राज्यले दिएको छ कि छैन, बिमाको पैसा आएको छ कि छैन, त्योसँग कसैले मतलब छैन। यद्यपि यहाँ चाहिँ मैले थाहा पाएअनुसार, म त यहाँ काम गरेको, स्थानीय सरकारले पनि सङ्घीय सरकारले पनि केही न केही, जसरी मैले थाहा पाएको अब त्यो प्लान्ट के भयो, खानेपानीको प्रोजेक्ट चाहिँ यहाँ स्थानीय सरकारले सहयोग गर्ने त्यो बेला चाहिँ सुरुवात भएको थियो।
अरू अरू कामहरू पनि हाम्रो हेटौँडामा उपमहानगरपालिकाले एउटा बिल्डिङै बनाइदियो, एउटा अब ब्लकै एउटा बनाइदियो। हामी चाहिँ त्यसपछि अहिले बर्न वार्डमा पनि काम भइरहेको छ। हरेक ठाउँमा हामी तिनै तहको सरकार मिलेर, किनभने अल्टिमेटली हामीले कहाँको यही स्थानीय स्तरको त जनतालाई सेवा दिइरहेका छौँ नि। त्यसले गर्दा अहिले चाहिँ हिजो मेरै अगाडि मेयर साहबलाई फोन गर्नुभएको थियो, तर यहाँको स्वास्थ्य शाखाको प्रमुखलाई पनि बोलाउनु पर्थ्यो। त्यो चाहिँ अबदेखि चाहिँ एउटा लेसन लर्नको रूपमा लिउँ। र मैले यति कुरा गर्दाखेरि मैले अलिकति मलाई यहाँ फिल भयो, तपाईँहरूले ताली मजाले पड्काउनु भयो। त्यो ताली एकजना त्रिभुवन चन्द्र झा या राधिका म्याम या डिपार्टमेन्ट चिफले गरेको बापत हो कि सबैले गरे बापत हो? अनि स्कोर घट्यो भने उहाँको कारण हो, उहाँको कारण हो कि सबैको कारण हो? सबैको कारण। त्यसले गर्दा टिमवर्क चाहिन्छ। हामी यदि टिमवर्क गर्न सकेनौँ भने, हाम्रो राम्ररी युनिटी छैन भने हामी एक अर्काको बारेमा बाहिर कुरा गर्छौँ, बाहिरका मान्छेले हामीलाई हेप्छन्। हाम्रो सेवा जति राम्रो सेवा ओतप्रोत भएर हामी काम गर्दा पनि बाहिरका मान्छेले यिनीहरू केही काम गर्दैन भन्छ। हामी स्वास्थ्यकर्मीको आफ्नो लाइफ हुँदैन। सिडे साहब हजुरले भन्नुभयो गजुरीमा एक्सिडेन्ट हुँदाखेरि धादिङ अस्पतालको टिम गयो छ, त्यहाँ गजुरीको स्थानीय तह त्यहाँ अस्पताल नै छ। तर अझ म कतिसम्म भन्छु भने यहाँ ल्याक्टेटिङ मदर हुनुहुन्छ, कोही बच्चालाई दुध खुवाउनु पर्ने छ, उहाँको ड्युटी सिफ्ट 2 बजेसम्म छ, 2:15 बजेसम्म यदि साथी आइदिएन भने उहाँ त्यसै छोडेर जान मिल्दैन। घरमा यति समस्याहरू हुन्छ, यस्तो अवस्था छ। हामी जन्मेकै छौँ अरूको लागि, म त त्यही भन्छु, हामी स्वास्थ्यकर्मीको पर्सनल लाइफ हुँदैन, हामी जन्मेकै छौँ सेवाभावले ओतप्रोत भएर अरूको सेवा गर्नुको लागि। र त्यस्तोमा जसरी मैले थाहा पाएँ अहिले यो बिचमा पुराना अस्थायी या करारका नर्सिङ स्टाफहरू बिदा भएर जानुभयो, नयाँ लोकसेवा आयोगबाट पदपूर्ति भयो, उहाँहरू ट्रेन्ड हुनुहुन्न, यो एमएसएसको बारेमा राम्ररी ओरिएन्टेसन पनि थिएन। र एमएसएसमा चाहिँ स्कोरिङ गर्दाखेरि यदि 5वटा सिरिन्जको एउटा बन्डल कुनै ठाउँमा राख्नुपर्ने छ, त्यो ठाउँमा 4वटा मात्रै राखेको छ, स्कोर पाइँदैन। किनभने यो रेडनेस टुल हो। दराजभित्र 20वटा सिरिन्ज छ राखेको हो, तर त्यो ठाउँमा छैन भने नम्बर पाएको छैन। हामी दिँदैनौँ नम्बर, त्यो कसैले सोर्स लाउँदा पनि दिँदैनौँ, त्यो जति कराएर रोए पनि दिँदैनौँ। किनभने भोलिको दिनमा अघि आरसीले भन्नुभयो डाक्टर त्रिभुवनलाई, यशोदा म्यामलाई लगायत हाम्रो टिम, हाम्रो साथीहरूलाई हामी पाइनियर भन्छौँ, एमएसएसको पाइनियर। मैले डाक्टर त्रिभुवनलाई नै सोध्छु, यदि कुनै ठाउँमा उहाँको असन्तुष्टि छ, फलाना ठाउँमा मैले स्कोर पाउनु पर्थ्यो, पाइनँ, अनि मैले उहाँलाई प्रति प्रश्न गर्छु, तपाईँ त्यहाँ जाँदाखेरि के गर्नुहुन्छ? म त दिन्न सर। अनि तपाईँ नदिने अनि तपाईँ पाउने हो। त्यसैले गर्दा अर्को कुरो, यो त ओपन सेक्रेट भन्छौँ नि हामी, आउट क्वेसन छ। एमएसएस भनेको क्वेसन आउट सबैसँग छ तपाईँहरूसँग यो टुल्स, यसको पाना पाना 6-6 महिनामा तपाईँहरूलाई आफ्नो सेल्फ इभ्यालुएसन गर्नै पर्ने हो। अनि त्यो त राख्नै पर्ने चिज हो नि त, किन आयो 80 मात्रै? दोस्रो कुरो, एमएसएस गर्दाखेरि जसरी मैले अब नाम नभनौँ, एउटा अस्पतालमा कुनै एउटा मेसिन थिएन, सेकेन्डरी बी, यो मेसिन आएपछि यति पर्सेन्ट स्कोर बढ्छ, त्यसको लागि 2 महिना हामी कुर्नु पर्यो। हामी गयो, त्यहाँ स्कोर राख्न भन्यो, हामी दिएनौँ। किन? मेसिन मात्र राखेर भएन नि, सेवा प्रदान गर्नु पऱ्यो परेन? कतिजना सेवाग्राहीले सेवा लियो। त्यसरी नै अहिले बरन्डामा या करिडोरमा तपाईँ कुरुवा घर बनाउनु भएको छ या 5 बेड भनेको छ आइसियु भने 5 बेड हो भने 5 बेड हो र त्यो 365 दिन हुनु पर्यो। यो एमएसएस को बेला होइन। म अझ एउटा उदाहरण दिँदैछु। एउटा हस्पिटलमा गएँ, यशोदा म्याम पनि हुनुहुन्छ, बबिता पनि थियो। नयाँ नयाँ सिरक डसना सब बेडहरूमा धन्ना सब राखेको थियो। हामीलाई हेर्दा नै अनयुजुअल जस्तो लाग्यो। हामी त्यही क्यान्टिनमा खाना खाएर निस्क्यौँ, के काम पऱ्यो फेरि फर्केर आउँदाखेरि छैन। यस्तो तयारी चाहिँदैन, यस्तो तयारी चाहिँदैन, यस्तो झुटको खेती नगरिदिनुहोस्। बरु त्यहाँ 80 78 होस्, 77 होस्, 75 होस्, भोलि तपाईँ माग राख्नुहोस्। अब अघि 10 एकातिर दरबन्दीमा मेडिकल अफिसर छैन भन्नुहुन्छ, छात्रवृत्ति गराएको 10वटा त छ त त्यहाँ, छैन भन्न पाइँदैन त्यहाँ। हो, अब त्यो 8 जना छैन भने त्यसको लागि तपाईँ लोकसेवामा माग आकृति फारम पठाउनु न। आयो त अहिले नर्सिङ स्टाफ आयो, अरू अरू स्टाफहरू आउँछ कि छात्रवृत्ति करारको या अस्थायी दरबन्दीको त्यसलाई काउन्टै नगर्ने हो भने त त्यो त अर्थ भएन। हो, प्रब्लममा चाहिँ यो हो, तर त्यो प्रब्लम त्यसको सोल्भ अब आफै गर्ने हो। वार्षिक चाहिँ क्यालेन्डर छ, हामीले पठाउनु पर्ने हो कुन कुन दरबन्दी खाली हो। मन्त्रालयबाट एकमुष्ट चाहिँ हामी लोकसेवा आयोगलाई पठाउँछौँ, लोकसेवा आयोगले त्यसपछि आफ्नो क्यालेन्डर अनुसार त्यसको विज्ञापन गर्छ, आउँछ। अर्को कुरो एकदम सुशासनका विषय। सचिवजी हिजो आउन खोज्नु भएको थियो, माननीय मन्त्रीज्यूले पनि धादिङ जान्छु म भन्नुभयो। हिजो पूर्व प्रधानमन्त्रीज्यूको बुवा बित्दाखेरि मन्त्रीज्यू उता लाग्नुभयो, नभए आउने प्लान थियो। कोही मान्छे एकजना हात उठाएर मलाई भनिदिनुहोस् त, म स्वास्थ्यकर्मी छु या धादिङ अस्पतालमा काम गर्छु भन्दाखेरि लाज लाग्छ? कोही हुनुहुन्छ? हुनुहुन्छ? हुनुहुन्न। अनि त्यो ड्रेस लाउन र आइडी कार्ड लाउन किन लाज लाग्छ? पोसाक लाउन किन लाज लाग्छ? चाहिँदैन भने चैत महिना आउँदैछ, पोसाकको भत्ता काटिदिनु न, यदि पोसाक लाउँदैन कसैले भने। यो त अति भयो। यी एटेन्डेन्स पनि म एकदम भन्छु, म यो एकदम यो अलिक कठोर भएरै भन्दैछु, यी एटेन्डेन्स पनि एकदम फलो गर्नुहोस्। सबै एचओडीलाई सबै एकदम इन्स्ट्रक्सन दिनुहोस्, आफ्नो डिपार्टमेन्ट वाइज चाहिँ त्यो हेर्नुहोस्। किनभने सुशासन कायम गर्न सकिएन भने हाम्रो सर्भिस डेलिभरी कसरी राम्रो हुन्छ? हाम्रो केही कुरामा कठोर हुनै पनि पर्छ। सेवा सुविधा एकदम समानुपातिक हिसाबमा, त्यसमा कुनै कटौती नगर्नुहोस्। हामीले यहाँबाट प्रदान गर्न सक्ने हाम्रो रिसोर्स अनुसार त्यसमा काखापाखा गर्नु हुँदैन है। र तपाईँहरूको राम्रो छ, मासिक मिटिङहरू पनि भइरहेको छ। इभेन म अर्को कुरा पनि साथीहरूलाई भन्छु, केही गुनासोहरू छ भने, असन्तुष्टिहरू छ भने बन्द कोठामा आफ्नो पहिला डिपार्टमेन्टमा, त्यसपछि मेसु अध्यक्षज्यूसँग बसेर कुरा गर्नुहोस्। सोल्भ भएन भने हामीले पनि बोलाउनुहोस्, हामी पनि आउँछौँ। गर्न सक्ने हामी यहाँ, मैले अघि नै भने हामी सबैको अभिभावक हाम्रो प्रमुख जिल्लाधिकारीज्यू हुनुहुन्छ। अर्को कुरो, अस्पतालमा अहिले अस्पतालहरूमा एउटा ठुलो गुनासो आइरहेको छ। एकातिर पब्लिकले औषधि पाएको छैन, निःशुल्क औषधिहरू एकदम एक्सपायर भइरहेको छ। मेसु सर लगायत स्टोरमा काम गर्ने साथी, इमर्जेन्सीमा काम गर्ने साथीले एकदम यो कडा निर्देशन सचिवज्यूबाट छ, हप्तामा एकचोटि स्टोर पस्नुहोस्, फिफो लागू गर्नुहोस्, औषधि एक्सपायर नहोस्। किनभने जनताले तिरेको कर त्यस पैसाबाट खरिद भएको औषधि हो त्यो एकदम बरु सप्लाईको औषधि यदि हामी बेलामा खर्च गर्न सकिरहेको छैन भने फिर्ता पठाइदिनुहोस् या स्थानीय तहको स्वास्थ्य संस्थाहरूमा कोअर्डिनेसन गरेर पठाउनुहोस्, छिमेकी जिल्लामा पठाउनुहोस्। त्यो चाहिँ एउटा हेर्नुहोस्। अघि सरले एम्बुलेन्सको कुरा गर्नुभयो, अब हामीलाई थाहा थिएन, तर एम्बुलेन्स हामीले एकचोटि दियौँ। मेन्टेनेन्स गर्ने, सञ्चालन गर्ने जिम्मेवारी विकास समितिको हो। त्यसलाई कसरी समुचित ढङ्गले, अब अहिले त भाडा निर्धारण पनि छ। हिजो पनि एउटा गुनासो मैले सुनेको थिएँ, त्यो के हो अब अध्यक्षज्यू सिडिओ साहेब, अब यो जिल्लाको समस्या हो, त्यो चाहिँ अब विचार गर्नु पर्ला। तालिमको कुरो छ, एकचोटि ट्रेनिङ निड एसेसमेन्ट अस्पतालभित्र गर्नुहोस्, कुन कर्मचारीलाई के तालिमको आवश्यक छ। सबैलाई सबै तालिम दिनुपर्छ भन्ने छैन, किनभने हामी कर्मचारीमा पनि एउटा प्रवृत्ति हुन्छ, तालिम लिने होइन, तालिम खाने है, तालिम खाने। कुन डिपार्टमेन्टमा कुन कर्मचारीलाई के तालिमको आवश्यकता छ, किनभने एसबिए ट्रेनिङ लिएर आएको मान्छे ओसिएमसीमा बसेर काम गरिरहेको हुन्छ। यस्ता यस्ता चिजहरू हामीले पोस्टिङ गर्ने बेलामा चाहिँ हामी ध्यान दिनुपर्छ र तालिममा कसलाई के आवश्यक छ त्यो चाहिँ विचार गर्नुहोला। मैले अर्को कुरा एकदम प्रायोरिटीमा अब गुन्जाइस छैन। इएमआर यदि अब चाँडै अब सुरुवात गरिएन भने यो बागमती प्रदेशकै अब सेकेन्ड्री बी लेभलको अस्पतालहरूमा धादिङ अस्पताल, तपाईँहरूलाई अर्को कुरा मेरो त दरबन्दी नै यहीँ छ, मेरो आफ्नै दरबन्दी यहीँ छ, म त काजमा छु अहिले निर्देशक। त्यसले गर्दा भोलिका दिनमा अप्ठ्यारो नपरोस् यो इएमआरको कारण। इएमआर लागू गर्नलाई सबै साथीहरू एकजुट भएर चाहिँ त्यहाँ सहयोग गर्नुहोस्, मेसु र उहाँको टिमलाई, यहाँको प्रशासनलाई, यहाँको मेडिकल रेकर्ड सिस्टमलाई। मैले यति भने र फेरि पनि हिजोका दिनमा धादिङ अस्पतालको उदाहरण, धादिङ अस्पतालका धेरै कुराहरू एमएसएसमा यसरी आउने मेसुहरूले यहाँबाट सिकेर लिएर जाने, यहाँका डकुमेन्टहरूको फोटोकपी गरेर लिएर जानुहुन्थ्यो। त्यस्तो बनाउनुहोस्, होइन कि छ्या धादिङ अस्पताल, छ्या धादिङ अस्पतालको टिम, यस्तो नहोस्। उदाहरणीय बनेर बागमती प्रदेशमा बन्नुहोस्। राधिका म्यामको नेतृत्वमा यो अस्पताल अझ राम्रो प्रगति गरोस्, तपाईँहरूको युनिटी एकदम राम्रो रहोस्, टिमवर्क होस्, यही शुभकामना दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद बागमती प्रदेश स्वास्थ्य उपस्थित भएको कारणले गर्दाखेरि फेरि पनि म यस कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। र फाल्गुन महिनामा उत्कृष्ट कार्य सम्पादन गर्नुहुने डाक्टर लक्ष्मी श्रेष्ठज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि अगाडि स्टेजमा आमन्त्रण गर्दछु। डाक्टर लक्ष्मी श्रेष्ठ। सपना। र यसै गरी कार्यालय सहयोगी सपना थापाज्यूलाई पनि अगाडि आई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। डाक्टर लक्ष्मी श्रेष्ठ, सपना थापा कार्यालय सहयोगी, धन्यवाद। अब भने मायाको चिनो प्रदान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि बागमती प्रदेश स्वास्थ्य निर्देशनालयका आदरणीय स्वास्थ्य निर्देशक डाक्टर नरेन्द्र कुमार झाज्यूलाई अगाडि आमन्त्रण गर्दछु र प्रदान गरिदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका तथा यसै अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष राधिका सापकोटाज्यूलाई र यसै अस्पतालका निमित्त अस्पताल निर्देशक डाक्टर जीवन चन्द्र झाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी चिकित्सा तथा रोग नियन्त्रण महाशाखा प्रमुख स्वास्थ्य मन्त्रालयबाट पाल्नुभएका दिनेश रूपा केसीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि आमन्त्रण गर्दछु। यसै गरी न्यूनतम सेवा मापदण्ड तथा क्लिनिकल अडिट मापन कार्यक्रमका लागि आउनुभएका मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर रामचन्द्र सापकोटाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि अगाडि स्टेजमा आमन्त्रण गर्दछु।
गरिदिनुको लागि अगाडि स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी वरिष्ठ नर्सिङ अधिकृत यशोदा बराल म्यामलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि अगाडि स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी स्वास्थ्य निर्देशनालयबाट पाल्नुभएका सुशील आचार्य सरलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि अगाडि स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी स्वास्थ्य निर्देशनालयबाटै पाल्नुभएका एमएसएस अफिसर बबिता रेग्मीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि अगाडि स्टेजमा आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद। यसै गरी स्वास्थ्य निर्देशनालयबाटै पाल्नुभएका विनोद शाहज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनका लागि यस स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद। मायाको चिनो प्रदान कार्यक्रम पनि सम्पन्न भइसकेको छ र अब भने हामी यस न्यूनतम सेवा मापदण्ड कार्यान्वयन तथा क्लिनिकल अडिट मापन कार्यक्रमको औपचारिक कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यस महानुभावहरूलाई धेरै धेरै हार्दिक धन्यवाद, आभार प्रकट गर्दै हाम्रो बागमती प्रदेश स्वास्थ्य निर्देशनालयबाट पाल्नुभएका निर्देशक तथा यस कार्यक्रमको प्रमुख अतिथिज्यू, त्यसै गरी स्वास्थ्य मन्त्रालयबाट पाल्नुभएका चिकित्सा तथा रोग नियन्त्रण महाशाखा प्रमुखज्यू, त्यसै गरी प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीज्यू लगायत एमएसएस टिममा आउनुभएका डाक्टर रामचन्द्र सापकोटा, डाक्टर माधव पौडेल, यशोदा बराल, सुशील आचार्य, बबिता रेग्मी लगायत सम्पूर्ण लगायत स्वास्थ्य कार्यालयबाट पाल्नुभएका स्वास्थ्य कार्यालय प्रमुख, त्यसै गरी वैकल्पिक चिकित्सालय धादिङबाट पाल्नुभएका कार्यालय प्रमुखज्यू र यसै अस्पताल सञ्चालन तथा विकास समितिका सदस्यज्यू र सञ्चारकर्मी लगायत यस अस्पतालका सम्पूर्ण विशेषज्ञ चिकित्सक, प्यारामेडिक्स, नर्सिङ लगायत सम्पूर्ण कर्मचारीज्यूहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यस कार्यक्रमलाई औपचारिक रूपमा समापनसहित आफ्नो केही भनाइहरू राखिदिनु हुन यसै अस्पताल सञ्चालन तथा व्यवस्थापन विकास समितिका अध्यक्ष तथा यस कार्यक्रमको अध्यक्ष आदरणीय म्याम राधिका सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।